नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो परिस्थितिमा देखिएका घटना परिघटना र मूलत खोला किनारमा बसेका सुकुम्बासी भनिएकाहरू जो त्रिपाल टागेर अस्थायी प्रबन्ध गरेर बसे, बस्दा बस्दै त्यही पक्की घर बनाए, त्यही छुट्टै संसार बनाए, ती सुकुम्बासी हुन् कि हुकुमबासी हुन् अहिले प्रश्न उठिराखेको छ। बालेन शाह पहिलोपटक काठमाडौँ महानगरपालिकाको मेयर हुँदा ती सुकुम्बासीको व्यवस्थापन गर्न खोज्दा सकेनन्। सुकुम्बासी बस्तीबाट खुकुरी लिएर मान्छेहरू निस्के, नगर प्रहरीहरू लखेटिए। त्यति बेलाको सङ्घीय सरकारसँग बालेनले हारगुहार गरे, मागे सहयोग तर दिएनन्। यद्यपि त्यो बेला अहिले रासोपाका सभापति रवि लामिछाने नै सङ्घीय सरकारको गृहमन्त्री थिए। अहिले बालेन शाह आफै यो मुलुकको प्रधानमन्त्री बनिसकेपछि थापाथली हुँदै शङ्खमूल, सिनामङ्गल, मनोहरा खोलासम्मका सार्वजनिक जग्गा हडपेर बसेकाहरूलाई त्यहाँबाट सुकुम्बासी हटाउने र डोजर चलाउने काम भयो। यद्यपि छिटफुट घटना भए, असन्तुष्टि भए, तर यस्तो तरिकाले बालेनले व्यवस्थापन गरे, त्यो त व्यवस्थापन पो नभए रहेछ। सुकुम्बासी त एकदमै कम रहेछन्, जम्मै हुकुमबासीको रजगज रहेछ, बिघाका बिघा जग्गा, त्यसपछि आएर पक्की घर, तलाका तला घर भएका, छोराछोरीलाई एमबिबिएस पढाउने, लाखौँका मोबाइल बोक्नेहरूले त्यहाँ हरकत गरेर बसिराखेका रहेछन् राजनीतिक पुराना दलको राजनीतिक आडमा, राजनीतिक भरोसामा। अहिले बालेन सफल भए कसरी र यसको विरोध भइराखेको छ, यो विरोधको कतिको अर्थ छ? काठमाडौँमा मात्र होइन, नेपालभरि नै नदी किनारामा सार्वजनिक जग्गा हडपेर बसेकाहरूका घर टहराहरू भत्काउने काम भइराखेको छ। यसको विरोध पनि छ तर नगण्य छ, समर्थन धेरै छ। बालेनले यो ठिक गरे या गलत गरे, राजनीतिक दलका नेताहरू कहाँ छन्, पुराना पार्टी कहाँ छन्, यिनीहरूको व्यवस्थापन यसरी सम्भव छ कि छैन, यो कहाँबाट सुरु भयो, 70 वर्ष 7 दशकसम्म यो समस्या किन समाधान भएन? पटक पटक सुकुम्बासी समस्या समाधान गर्नका लागि आयोग बने तर ती बालुवामा पानी बनेको यथार्थ छ। आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता, पत्रकार, प्राध्यापक यी सबै पेसा अँगाल्नुभएका राजेन्द्र पाठक चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म राजेन्द्र पाठकलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी।
पहिला पनि तपाईँ र मैले यो सुकुम्बासीको विषयमा डेप्थमै गएर 3 वर्ष अगाडि रिपोर्टिङ गऱ्यौँ।
3 वर्ष अगाडि
त्यो हाम्रो चुरो कुरोमै त्यो भिडियो छ, हेर्न सकिन्छ। त्यति बेला हामी नागार्जुनमाथि रानीवनमा जहाँ चाहिँ तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा बनेको करोडौँ खर्चेर बनाएको सुकुम्बासी राख्नका लागि बनेको
त्यति बेला पनि 14 करोड खर्च गरेर निर्माण गरेको भवन हो त्यो।
त्यहाँ पुग्यौँ हामी, होइन? त्यो बेला अर्थ रहेन, बालेन शाह सफल भएनन्। अहिले बालेन शाह सङ्घीय सरकारको प्रधानमन्त्री बनेपछि थापाथलीको किनारदेखि लिएर मनोहरासम्म सम्पूर्ण ठाउँमा डोजर लाउने काम भयो र सुकुम्बासीहरू को हुन्, हुकुमबासी को हुन्, तिनीहरूको स्क्रिनिङ गरेर खास सुकुम्बासीलाई चाहिँ सरकारले व्यवस्थापन गर्ने नीति अङ्गीकार गर्यो र बालेन अगाडि बढ्यो। यसको विरोध पनि भइरहेछ। सरकारले गरिबहरूलाई लखेट्न खोज्यो, सरकारले गरिबको मुख थुन्यो, टहरामा बस्ने, झुप्रामा बस्ने, छाप्रामा बस्नेहरूको लागि सरकार सरकार जस्तो बनेन भन्ने आरोप पनि लागिरहेछ र सरकारले एकदमै व्यवस्थापन गर्यो। 7 दशकदेखि यो खिल बनेर बसेको अथवा काँडो बनेर बसेको समस्यालाई चाहिँ सरकारले समाधान पनि गर्यो। व्यवस्थापन मात्रै जरुरी रहेछ भने दुईवटा स्कुल अफ थट चाहिँ देख्न सकिन्छ। तपाईँलाई चाहिँ के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम उमेशजी, आज वैशाख 14 गते हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको जन्मदिन पनि रहेछ र उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भन्दै हाम्रो अन्तर्वार्ता सुरु गरौँ। तपाईँले जुन जुन प्रश्न राख्नुभयो ती यावत कुराहरू गरिबको गरिबी, त्यो गरिबीमाथि खिल्ली उडाउँदै विगतका दलहरूले त्यो गरिबहरूलाई आवरणमा राखेर, गरिबहरूको व्यवस्थालाई, त्यो बाध्यतालाई आवरणमा राखेर अन्तस्करणमा चाहिँ नि उनीहरूले आफ्नो राजनीतिक फोहोरी खेल खेलेका थिए भन्ने कुरो यसले प्रमाणित गरेको छ। विगत 46 सालको आन्दोलन पछाडि त झन् सरकारमा के भयो भने विभिन्न दलका पार्टीका मान्छेहरू सरकारमा हाबी भए, कोही कति बेला प्रतिपक्षी भए, कति बेला सरकारमा हाबी भए। तिनीहरूको मकसद भनेको के थियो भने त्यो सुकुम्बासी समस्यालाई चाहिँ नि भोट ब्याङ्कको रूपमा परिणत गर्ने र त्यसबाट अधिकांश पार्टीहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने र आफू सत्तामा पुग्ने एउटा भर्याङको रूपमा प्रयोग गरिराखेका थिए, जुन भर्याङलाई आज बालेन सरकारले कमसेकम भर्याङको त्यो खुड्किलालाई तोड्ने काम गर्न लागेको छ।
अब यसले के देखाउँछ भने तपाईँले अघि पनि भनिहाल्नुभयो, विगत आजभन्दा 15-16 वर्ष अगाडि त्यति बेला बाबुराम भट्टराईको सरकार थियो होला सायद, त्यति बेला सुकुम्बासी समस्या समाधान गर्ने भनेर नागार्जुनमा 3-4वटा बिल्डिङ त्यति बेलाको 14, 15, 16 करोड कति हो लगानी गरेर निर्माण गरेको त्यो बिल्डिङहरू थियो। 266वटा अपार्टमेन्टहरू छन् त्यसमा, एउटा लिभिङ रुम छ, एउटा बेडरुम छ, एउटा किचन र बाथरुम सहितको छ।
हो, तपाईँ र म अन the spot पुगेर
हामी अन the spot त्यहाँ पुग्यौँ। त्यहाँ एउटा ठुलो एनजिओ पनि राखिएको थियो त्यहाँ खाली भएको कारणले। अनि त्यहाँ वडा कार्यालय, नागार्जुन नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय थियो।
एउटा वडा कार्यालय थियो
वडा अध्यक्षज्यूसँग पनि हामीले कुरा गऱ्यौँ, प्रहरी चौकी पनि थियो होइन।
अनि प्रहरी चौकी पनि थियो।
त्यति बेलाको वडा अध्यक्ष रामेश्वर लामासँग पनि हामीले कुरा गरेको हामीलाई याद छ कि हामी त्यो तत्कालीन अवस्थामा जग्गा नभएर ठाउँ नभएर यहाँ बसेका छौँ, हामी तत्काल यो सुकुम्बासी सम्बन्धी समाधान हुने अवस्था आएपछि हामी छोडिदिन्छौँ भनेर उहाँले कुरा गऱ्यौँ।
स्थानीयसँग पनि हामीले कुराकानी गरेका
स्थानीयहरूले पनि के भन्यो भने अब सुकुम्बासी आयो भने त हामी लखेट्छौँ पनि भने, सुकुम्बासी भने के मानव होइनन् भनेर हामीले प्रति प्रश्न पनि गऱ्यौँ होइन। सबै कुरालाई हेर्दाखेरिमा के देखिन्छ भने वास्तविक सुकुम्बासीहरूलाई त जहाँ लगेर सरकारले व्यवस्थापन गर्छ उनीहरू जान तयार थिए, त्यति बेला पनि तयार थिए, विगतमा पनि तयार थिए। तर त्यो सुकुम्बासीको समस्यालाई चाहिँ नि राजनीतिक आवरण बनाएर अन्तस्करणमा हुकुमबासीहरूले राज गर्ने योजना चाहिँ त्यसलाई बनाइएको कारणले त्यो घाउलाई चाहिँ कहिल्यै सुक्न, खाटा लाग्न, निको हुन दिएनन् क्या। त्यसलाई कोट्याइरहे, पिल्स्याइरहे, त्यसलाई चाहिँ क्रोनिक बनाइरहे, त्यसलाई चाहिँ सैन पल्टाइरहे, त्यसलाई क्यान्सरको रूपमा परिणत गर्न कोसिस गरे। यावत कुराहरू राजनीतिकरणले गर्यो होइन। त्यो राजनीतिकरणभित्र परेको, त्यो राजनीतिकरणको चक्करमा, त्यो उसमा के अरे चक्रव्यूहमा परेको यो सुकुम्बासी समस्या चाहिँ अहिले बालेन सरकारले समाधान गर्दैछ। त्यसभित्र तपाईँले अघि ब्याकग्राउन्डमा भनिसक्नु भएको छ प्रष्ट रूपमा, किन भन्दा त्यहाँ ठुला ठुला दरबार जस्ता घरहरू, महलहरू, जसलाई करोडपति अरबपतिले पनि अफोर्ड गर्न नसक्ने घरहरू पनि बनाएर देखिहाल्नुभयो। तपाईँहरूको मिडियाबाट पनि यो प्रस्तुत भइराखेको छ बेला बेलामा। भनेपछि वास्तविक सुकुम्बासीहरूलाई चाहिँ नि त्यहाँ दस्तावेज खडा गरेर वास्तविक सुकुम्बासीहरूको हाजिर लगाउँदा त्यो 66 घर परिवार 219 जनाभन्दा बढी हिजोसम्म निस्किएको थिएन। 219 जना 66 घर परिवार निस्किएका थिए। त्यहाँ आउने क्रम त जारी थियो, आइराखेका थिए, तर
कतिपय त डराएर लुकेर भागेका थिए, बसेका थिए नि त।
अधिकांश
सरकारले के गर्छ गर्छ, बल प्रयोग गर्ने कुरो थियो होइन, माइकिङ भइरहेको थियो, मान्छेहरू त्रसित भएर पनि हिँडे क्या।
त्यो साँच्चीकै सुकुम्बासीहरू चाहिँ त्रसित भएर हिँडेका होइनन्। त्यो कमसेकम यो नेपाल अधिराज्यभरि घर जग्गा सम्पत्ति भएकाहरू चाहिँ तिनीहरू भागेका हुन्, त्रसित भएर भाग्ने चाहिँ तिनीहरू हुन् होइन। वास्तविक सुकुम्बासीहरू त किन भाग्ने? वास्तविक सुकुम्बासीलाई त सरकारले म व्यवस्थापन गर्छु भनेर सरकारले भनेको छ त भाग्नु पनि कुनै कारण नै छैन होइन। अर्को कुरा के पनि हो भने उमेशजी, हामीले एउटा घर पनि बनाउन नपाउने, नाक कानमा चाहिँ नि गरगहना पनि लाउन नपाउने, हामीले आफ्नो केटाकेटी विदेश पनि पठाउन नपाउने, अनि हामी यहाँ सुकुम्बासी भएर बस्न पनि नपाउने, यतिका वर्षदेखि हामीले हडपेर बसेको जग्गा हाम्रो हुनुपर्छ भनेर बोल्ने पनि त त्यहाँ देखियो नि। मार्बल लगाएको घर, टायल लगाएको घर छ, मेरो यति तलाको घर छ, त्यहाँ मेरो फलाना छोरो बस्छ, यहाँमा बस्छु भन्ने पनि त देखिए होइन। हाम्रो यति घर छ भन्ने पनि देखिए। र सुकुम्बासी त्यो त्यहाँको अध्यक्ष भएर बसेको, त्यो सुकुम्बासी त्यो समितिको अध्यक्ष भएर बसेको त कति तलाको घर रहेछ त्यहाँ अब के अरे शान्तिनगरमा भनेर त मिडियाबाट आइसक्यो, उसलाई त अझ पक्रिसक्यो भने पनि भन्ने सुनिएको छ।
हो,
भनेपछि त राज कसको रहेछ, कसको रहेछ? त्यहाँ गैर सुकुम्बासीहरू सुकुम्बासीको नाममा, सुकुम्बासीको आवरणमा त्यहाँ चयन गरिराखेका थिए, भाडा लगाइराखेका थिए, पैसा कमाइराखेका थिए।
अर्को भाषामा उनीहरू त हुकुमबासी भनिँदो रहेछ।
हो, उनीहरू हुकुमबासीहरूले के गरिरहेका थिए, जग्गा अतिक्रमण गर्ने एउटा शक्ति तयार गरिराखेका थिए। त्यो जग्गा अतिक्रमण गरेर सरकारको जग्गा खानी तयार गरिराखेका थिए। अर्को कुरा तपाईँले सँगसँगै ब्याकग्राउन्डमा के भन्नुभएको छ भने विगतमा 19वटा आयोग बनेको छ, हो कि भन्नुहोस् त?
त्यो आयोगमा आउनुभन्दा अगाडि नि सर है, यो बडो गजब लागिरहेको छ, मैले सबैलाई सोध्ने गर्छु यो प्रश्न।
सुन्नुहोस्
सुकुम्बासी भन्ने कसरी सुरुवात भयो नेपालमा? तपाईँ पनि नेपाली, म पनि नेपाली, सबै नेपाली, त्यहाँ बसेका पनि नेपाली दाजुभाइ, केही न केही त सबैले हिजोदेखि जमिन पाएको थियौँ होला, हिजोदेखि बाबुबाजेले थाथलो बनाएको ठाउँमा आफ्नो केही न केही सम्पत्ति त थियो होला। आज अविच्छिन्न रूपमा चल्दै आउँदा थोरै र कम हुने कुरा एउटा स्वाभाविक हो, मान्छे बढ्दै गए, बाँड्दै जाँदा थोरै हुँदै गयो, हिजो धेरै थियो होला। तर जग्गा नभएर, लाल पूर्जा विहीन भएर यो सुकुम्बासी भन्ने शब्द कहाँबाट आयो थाहा भएन। यस्तो सुकुम्बासी केही नभएको भोको नाङ्गो चाहिँ हुनुपर्ने स्थिति कहाँबाट सिर्जना भयो, कसरी भयो भन्नु त?
सर, यस्तो हकभोग गर्दै आएको जग्गा जुनमा लाल पूर्जा नभए तापनि विगतमा पुस्तैनी हकभोग गर्दै आएको जग्गाहरू अहिले पनि लाल पूर्जा नभए पनि चलन चल्तीमा स्थानीय उसमा सरकारले त्यसमा समन्वय गरेर हकभोग गर्दै आएको जग्गाहरू सबैको छन् प्राय गरी होलान्, 0.5% जग्गै नभएका पनि होलान्, छन्, मेरो आँखा अगाडि पनि छन् थुप्रै केही मान्छेहरू छन् जग्गै नभएका, पुस्तैनी जग्गै नभएका, सम्पत्ति नै नभएर मृत्युवरण गरेका मान्छेहरू पनि छन्, नभएको होइन।
जग्गै नभएका मान्छे छन्, किन भएन त उनीहरूसँग? अनि कसरी भयो त्यस्तो भन्नु त? त्यो स्थिति किन आयो?
त्यो स्थिति विभिन्न कारणले आयो। किन भन्दा पहिला कुरो राणा शासनमा जग्गा जमिन भनेको क्षमता भएका, योग्यता भएका र पुँजीपतिदेखि लिएर चाहिँ नि अलिकति औकात राख्नेहरूको मात्रै हातमा हुन्थ्यो जग्गा जमिनहरू। प्रायः अरूले जग्गा जमिन लिँदा पनि लिँदैन थियो, किन भन्दा ट्याक्स तिर्न पनि गाह्रो हुन्थ्यो, हरेक कुरामा समस्या हुन्थ्यो, कमाइ खाने कुरा हो भन्ने हिसाब किताबले मात्रै बुझिन्थ्यो, त्यसलाई जग्गालाई सम्पत्तिको रूपमा बुझिँदैन थियो। कमाइ खाने एउटा आधार प्लेटफर्मको रूपमा मात्रै बुझिन्थ्यो, सम्पत्तिको रूपमा बुझिँदैन थियो। जब सम्पत्तिको रूपमा जग्गा हो भन्ने आयो, त्यो सुरुवाती भयो, त्यसपछि त्यो जग्गा हडपेर बस्नेहरू अलिकति पहुँचदारहरू भए। अनि अरू त बाँकी के भयो भन्दा उनीहरूका काम गर्ने कार्यकर्ता भए, काम गर्ने कारिन्दा भए, उनको चाहिँ नि कृषि मजदुरको रूपमा काम गर्ने भए मान्छेहरू भए, अनि तिनीहरूको पनि जीवन चलिरहेको थियो। त्यही साउले नै त्यसको जीवन चलाउने ग्यारेन्टी ल्याएको थियो, जग्गा जमिन उसैले बाँडेको थियो, उसैको मातहतमा जग्गा जमिन रहन्थ्यो, तैपनि तिनीहरूले काम गरी खान पाउँथे, तिनीहरूको घर हुन्थ्यो, जग्गा हुन्थ्यो, अनि तिनीहरूले आफ्नो कमाएको कमतहरू आफैले खान पाउँथ्यो। त्यो सबै कुरा थियो। यी सबै कुरामा आनन्द लिएर बस्ने एउटा शान्तिपूर्ण व्यवस्था थियो त्यति बेला। त्यो कारणले गर्दाखेरि उनीहरूलाई जग्गाको आवश्यकता पनि थिएन त्यति बेला। जब जग्गाको लागि जग्गा किनबेच हुन थाल्यो, सम्पत्तिको रूपमा प्रयोग हुन थाल्यो, ब्याङ्किङ हुन थाल्यो, धितो धरौटीमा जग्गाहरू बस्न थाल्यो, त्यसबाट आर्थिक कारोबारहरू गर्न थाले होइन, त्यसबाट आर्थिक अपचलन पनि हुन थाल्यो, अनि त्यसमा लोभिएका मान्छेहरूले चाहिँ अझै जग्गा थप्ने बढाउने काम गरे। तर पञ्चायतकालमा राजा महेन्द्रले यही कुराहरूलाई मध्यनजर गरेर ती चाहिँ नि कमाइ गर्ने कमैयाहरू, ती चाहिँ नि श्रमिक, कृषि श्रमिकहरूको हातमा जग्गा परोस् भनेर उहाँले चाहिँ राजा महेन्द्रले 2021 सालमा भूमि सुधार लागू गर्नुभयो। भूमि सुधार भनेको के हो भन्दाखेरिमा जग्गा जमिन निश्चित रूपमा राख्न पाइने, पहाडमा यति, तराईमा यति र हिमाली क्षेत्रमा यति, एउटाको नाममा यतिभन्दा जग्गा रहन बस्न नपाउने, बाँकी चाहिँ कमाउनेको हुने भनेर भूमि सुधार लागू गर्यो। भूमि सुधार लागू गरेपछि के भयो भन्दाखेरि त्यहाँ चाहिँ नि त्यो कमाइ खाएकाहरूले चाहिँ नि त्यो ऊ पनि गर्न पाए, मैयानी हक भनेर मैयानी हक पनि लगाउनु पाए, जो मोही थियो त्यो जग्गा कमाउने मोही थियो त्यो मोहीको हक पनि लागू गर्न पाए। अनि त्यसपछि बिस्तारै जग्गा चाहिँ नि के भन्दा अलिकति पहुँच नहुनेको हातमा पनि पर्न थाल्यो। अलिकति आँट भएका, अलिकति साहस भएका, अरू अलिकति गर्छु भन्ने भएकाहरूलाई चाहिँ अलिकति त्यो पहुँच अलिकति बढ्यो। त्यस्तो क्रम जारी थियो। तर 46 सालको जुन परिवर्तन यता चाहिँ के भयो भनेदेखि सम्पूर्ण विषयलाई राजनीतिकरण भयो। घरमा लोग्ने स्वास्नीको झगडा भयो पनि राजनीतिकरण, बाउ र छोराको झगडा भयो पनि राजनीतिकरण, पढाइको अध्ययनको विषयमा के कन्फ्रन्टेसन भयो त्यो पनि राजनीतिकरण, इभन मान्छेको पूजापाठदेखि लिएर देवी देउराली देवता पुज्नेदेखि लिएर दिवालीसम्ममा चाहिँ राजनीतिकरण भयो। हरेक कुरामा राजनीतिकरण भयो। इभन चन्द्रमामा गएर झुन्ड्याएर मार्ने कोटा आयो भने पनि त्यो कोटा पनि हामीलाई चाहिन्छ भनेर राजनीति गर्ने मान्छेहरूले त्यो कोटा पनि आफैलाई माग्न थाले। त्यो चन्द्रमामा जान पाइन्छ, गएपछि झुन्डेर मरिएला अथवा फर्केर आइएला, जे त होला, तर जान चाहिँ पर्छ, हामी नै जानुपर्छ, हाम्रै कार्यकर्ता जानुपर्छ र हामीले नै पाउनुपर्छ त्यो कोटा भन्ने प्रमाणित भएर आयो। अनि त्यो कुरालाई चाहिँ लागू गरे यिनीहरूले। हेर्नुहोस् है, जस्तो कहिले बर्खामा चाहिँ बाढी आउँछ, बाढीले कति प्रकोपमा पर्छन् होइन, तर त्यो प्रकोपमा परेका सबै सर्वसाधारणले त्यो सरकारले दिएको राहत पाउँदैनन्। कसले पाउँछ? त्यो स्थानमा राजनीति गरेर बसेको र त्यसको कार्यकर्ता भएर हिँडेको त्यो हनुमानले मात्रै पाउँछ, त्यसले मात्रै पाउँछ, काङ्ग्रेसको भएकाले पाउँछ, पाउँथ्यो होइन।
पाउँछ होइन, पाउँछ होइन, पाउँथे, अब त पाउने
अब के हुन्छ त्यो थाहा छ, हेर्न बाँकी छ, त पाउँथे। अनि त्यो भूकम्प पीडित भयो, जस्तो 72 सालमा भूकम्प आयो नि, अब भूकम्प वास्तविक भूकम्प पीडित जो स्वतन्त्र थिए, जो कुनै राजनीतिक दलसँग मतलब गर्दैन थिए, तिनीहरूले कसैले पनि पाएन। कसले पाए भन्दा त्यहाँ स्थानीय स्तरमा चाहिँ त्यो जसले चाहिँ त्यो राजनीति गर्ने मान्छेलाई समर्थन गर्थ्यो, त्यसको पिछलग्गु भएर हिँड्थ्यो, त्यतिले पाए। तिनले घर बनाए पनि पाए, घर नबनाए पनि पाए, अर्काको घर खिचेर पनि हालेर पनि पाए। भनेपछि त परिस्थिति त्यस्तो सिर्जना भइसकेको थियो। हरेक कुरालाई राजनीति गर, हरेक विषयलाई, कुनै विषय थिएन कि जहाँ राजनीति प्रवेश नहोस्। विद्यार्थीदेखि लिएर प्राध्यापकदेखि लिएर न्यायालयदेखि लिएर पुलिसदेखि लिएर अरू कर्मचारी सङ्गठनदेखि लिएर कुनै पनि ठाउँमा राजनीति गर्न नभएको कुरा थिएन होइन। इभन गाउँमा चाहिँ आमा समूहसम्म बनाएर त्यहाँ पनि यो पार्टीको आमा समूह, फलाना पार्टीको आमा समूह, अब फलाना पार्टीको के अरे बाल समूह भनेर त्यस्तो किसिमको त्यो नर्सरी गरेका थिए यी बेइमानहरूले। अनि त्यसलाई क्रोनिक बनाएर खाने प्रवृत्ति थियो। त्यो प्रवृत्तिलाई चाहिँ अब अन्त्य हुन्छ, अब अन्त्य गर्नुपर्छ भनेर बालेन शाह लागेका छन्।
तर तपाईँले भनेको कुरा एकदमै सही र सत्य। अब सुकुम्बासीको हकमा चाहिँ 70 वर्षदेखि यो समस्या रहेछ। 70 वर्ष भयो यो विभिन्न आयोगहरू बनेको, कहिले कसको आयोग संयोजकत्वमा बनाएको छ, कहिले कसको संयोजकत्वमा बनाएको छ, समाधान भएन।
46 साल यता 19वटा कि 20वटा आयोग बनेको छ, आयोग बनेको छ,
46 पछि 20वटा बने होइन। त्यो बनेका आयोगहरूमा पार्टीकै नेताहरू बने के, जस्तो शैलजा आचार्यको अध्यक्षतामा बनेछ, अनि ऋषिराज लुम्सालीको अध्यक्षतामा बनेछ, मोहम्मद अफ्ताब आलमको जो अहिले दिवंगत भइसके उनको अध्यक्षतामा बनेछ, सिद्धराज ओझाको अध्यक्षतामा बनेछ, देवी गेवालीको अध्यक्ष, थुप्रै बन्यो, तर समस्या किन समाधान भएन?
जम्मै पार्टीको नेता। थुप्रै।
के गरे उनीहरूले? कतिपय नेताहरू त अहिले पनि सुकुम्बासीबाटै माथि हाई ऱ्याङ्किङमा आएको नाम आउँछन्, म त्यो नाम भन्न चाहन्न।
नियत खराब थियो होइन, आइराखेको छ त सर।
नेताहरूले पायो
बुटवलमा विष्णु पौडेललाई प्रदीप गेवालीले जग्गा लिएर जग्गा बेच्यो भने आइराखेको छ, किन डराउनु पर्यो?
होइन,
डराउनु पनि कुनै कारणै छैन नि सर। यिनीहरूको कुरा प्रश्न छँदैछ नि, देख्नु भएन? सरकारी जग्गा हडपेर खाने त को बाँकी छ र? कोही पनि बाँकी छैन। त्यो ललिता निवासदेखि लिएर त्यो माता तीर्थको जग्गासम्म जम्मै सरकारी जग्गा हडपेर खाने बेमानहरूको नाम लिने किन डराउनु पर्यो? डराउनु पनि कुनै कारणै छैन सर, प्रश्न छ। यिनीहरूको उद्देश्य भनेको के भन्दा यिनीहरूको नियत सफा थिएन, यिनीहरू स्वच्छ थिएनन्, वास्तविक सुकुम्बासीलाई जग्गा दिनुपर्छ र यो समस्याको निराकरण गर्नुपर्छ भन्नेमा कोही पनि थिएनन्। यहाँ त के बनाउँथ्यो भनेदेखि हनुमान बनाउने, आफ्नो कार्यकर्ता बनाउने, आफ्नो कार्यकर्तालाई केही दिने, हामी दिँदैछौँ भन्ने आश्वासन दिने, चुनावमा आउने, चुनावमा जितेर आउने, मन्त्री बन्ने, आफू आलिसान महलमा बस्ने, अनि ढुक्कसँग आफ्नो चाहिँ दिनचर्या चलाउने, आफ्नो छोराछोरीलाई विदेशमा सेटलमेन्ट गर्ने, विदेशमा पढाउने, स्वदेशका ठुला ठुला चाहिँ अफिसर पनि आफ्नै छोराछोरीलाई बनाउने, ठुलो ठाउँमा पनि आफ्नै छोराछोरीलाई बनाउने, आफन्त नातेदारलाई पुर्याउने, इभन त्यति मात्रै नभएर देशको ढुकुटी लुटेर लुसेर लिएर गएर यिनै गरिबहरूलाई रुवाएर लिएर गएर विदेशमा पैसा राख्ने, पैसा थन्काउने, व्यापारीको नाममा पैसा लगानी गर्ने आदि इत्यादि काम त यिनीहरू बेमानबाट भएको होइन र सर? प्रश्न छँदैछ नि सर, होइन? यो समस्यालाई समाधान गर्न कोसिस गरेको भए त वास्तविक सुकुम्बासी त कति नै होला नि र? बढी होला 2-5% होला नि। 2-5%लाई जग्गै दिएर राख्न सकिन्थ्यो यो सरकार छैन। यतिका जग्गाहरू छन्, पर्ती जग्गाहरू छन्, ओइलानी जग्गाहरू छन्, बाँझो परेर बसेका जग्गाहरू छन्, त्यो अधिग्रहण गरेर त्यो लिएर पनि त उनीहरूलाई वितरण गर्न सक्छ नि सर, होइन?
अब
त्यो नसक्ने होइन, सहरको अनुहार मात्रै हेर्नु पर्दैन, सहरमा महँगा घडेरी घडेरी लिएर महँगा अपार्टमेन्ट लिएर मात्रै सुकुम्बासी समस्या समाधान हुने होइन। त्यही गाउँमा त्यहीँ जहाँ बन्जर भएर बसेको भुइँमा पनि लगेर एउटा बस्ती बसालेर राम्रो तरिकाले त्यहाँ व्यवस्थापन गर्न सकिन्छ। तर के हुनु पर्यो भने त्यो तथ्य सत्य चाहिँ नि लाई टेकेर त्यो गर्ने एउटा मकसद हुनु पर्यो, त्यो इच्छा शक्ति हुनु पर्यो, त्यो चाहिँ नि निष्ठा हुनु पर्यो। हेर्नुहोस्, सुकुम्बासीको आयोगको जिल्ला अध्यक्ष उपाध्यक्ष भएकाहरूले पनि के गरेका छन् थाहा छ तपाईँलाई? रिसोर्ट बनाउनलाई रिसोर्टलाई जग्गा उपलब्ध गराएका छन्, बिक्री गरेका छन्। हामीसँग छ त्यो रेकर्ड, बुझ्नु भएन? भनेपछि यस्तो बेमानी चरित्र भएका मान्छेहरू त्यहाँ गएका छन्। त्यो नेताको चाहिँ पिछलग्गु भएका नेताको पछि लागेर हिँड्ने, यसरी त्यो धोती रुमाल पक्रेर हिँड्ने बेमानहरू चाहिँ त्यो आयोगको अध्यक्ष बने, जिल्लाको अध्यक्ष पनि तिनी बने, जिल्लाको उपाध्यक्ष पनि तिनी बने, ती सबै त्यो आयोगभित्र बसेर काम गर्ने कर्मचारी पनि तिनकै पिछलग्गुहरू बने, अनि केन्द्रीय आयोगमा पनि तिनी मान्छे बने, अनि बोर्डका सदस्य पनि तिनी मान्छे बने। तिनले जो जो मान्छेलाई निगाह गरे त्यही त्यही मान्छेले चाहिँ जग्गा जमिन पायो, सबै कुरो पायो, तर वास्तविक सुकुम्बासीले पाएन। र त आजसम्म त्यो समस्या जीवित छ, न त यो समस्या कसरी जीवित हुन्थ्यो? यतिको जग्गा जमिन चाहिँ नि मरुभूमि तुल्य बनेर बसेका छन्, बन्जर भएर बसेका छन्, यत्रो जग्गा जमिन चाहिँ सरकारले अधिग्रहण गरेर दिन्छु भन्यो भनेदेखि सुकुम्बासीलाई दिन सकिहाल्छ नि। एउटा निश्चित मूल्य तोकेर त्यहाँ चाहिँ नि कोही पनि अब सुकुम्बासी कोही पनि बन्नु पर्दैन, घरबारविहीन कोही पनि बन्नु पर्दैन, कसैले म गरिब छु भन्नु पनि पर्दैन, काम गर्ने वातावरण पनि निर्माण हुन्छ, सबै कुरो निर्माण हुन्छ, तपाईँहरू यहाँ बस्नुहोस्, एउटा नागरिकको हैसियतले त्यसरी बस्न पाउने वातावरण बन्छ। तर निष्ठा हुनु पर्यो सरकारमा। सरकारमा बस्ने
तर सर 70 वर्षभन्दा अगाडि म गएन, यो 36 वर्ष यता, 46मा बौद्ध लाएपछि 36 वर्ष यता, अब 37 वर्ष भयो बनेका आयोगहरू, चर्चित नेताहरू आयोगका अध्यक्ष बने, चर्चित नेताहरूको संयोजकतामा बन्यो, जिल्लामा बने, सबै ठाउँ बने, तर समस्या जिउका त्युँ रह्यो। वास्तविक सुकुम्बासी, भूमिहीन, जग्गाविहीन, लालपूर्जाविहीन मान्छेहरू आज पनि त्यही वास्तविक सुकुम्बासी, भूमिहीन, जग्गाविहीन र लालपूर्जाविहीन भएर उदेक लाग्दो जीवन बाँचिरहेछन्। गर्यो के त यो आयोगले? 20 वर्षमा, 36 वर्षमा बनेका 20वटा आयोगले कसको लागि काम गर्यो?
यो आयोगमा यो
कहाँ गर्यो? के गर्यो? त्यो आयोगमा जग्गा मात्रै बाँडेन के, तपाईँ र मैले तिरेको ट्याक्सबाट उनीहरूले तलब भत्ता पनि खाए, त्यसरी चल्यो।
खाए।
तर गरे के त उनीहरू?
म यही त भन्छु त, यिनीहरूलाई त फाँसीमा लट्काउनु पर्ने मान्छे त यिनै पनि हुन् क्या सर। यिनीहरू मन्त्री, एउटा राज्य मन्त्री सरको सुविधा हुन्छ सर, सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्षको होइन, त्यो सारा सुविधा त्यो चाहिँ खोलामा बगाए, तपाईँहरूले तिरेको ट्याक्सको पसिनाको पैसा चाहिँ उनीहरूले लगेर खाए सर, लुटेर खाए। एउटा कार्यकर्तालाई त्यहाँ अध्यक्ष बनाइयो, जग्गा पनि आफ्नै कार्यकर्तालाई बाँडे, वास्तविक सुकुम्बासीलाई दिँदै दिएनन्, खोज्दै खोजेनन्।
त्यो त खाए खाए, जग्गा पनि बाँडे,
उनीहरूको सुकुम्बासी खोज्ने उद्देश्य थिएन नि त। उनीहरूको त मकसद त के थियो भन्दाखेरिमा त आफ्नो कार्यकर्ता खोज्ने, त्यसलाई कार्यकर्ता बनाउने, लङ लास्टिङ, त्यो पनि होइन, एक पुस्ता मात्रै बन्ने, दुई पुस्ता, तिन पुस्ता, चार पुस्ता, पाँच पुस्तासम्म बन्नुपर्ने, त्यो कमिटमेन्ट गराएर जग्गा दिएका छन्। भनेपछि त यस्तो बेमानहरूको त्यो बेमानी चरित्रले गर्दा त आज यो चाहिँ नि क्रोनिक बनेको हो सर यो समस्या। नत्र कुनै पनि समस्याको समाधान हुँदैन। सरकारमा बस्ने भने के समस्या बल्झाउने मात्रै हो, समस्यालाई क्रोनिक बनाउँदै जाने हो, झन् पिल्स्याउँदै जाने हो कि समाधानतिर जाने हो?
किन चाहन्नथे उनीहरू यो समस्या समाधान?
उनीहरू किन चाहँदैन थियो भन्दा भोट ब्याङ्क बनाउनु पाएका थिए नि त, आफ्ना आफ्ना कार्यकर्ताहरूलाई वितरण गरेर राज्यको ढुकुटीबाट आफू सत्तामा बसेर, आफू शक्तिमा बसेर, आफू पुर्खा भएर अनि आफ्नो हातबाट चाहिँ नि कार्यकर्ता हनुमानहरू बनाएर तिनलाई चाहिँ त्यो राज्यको ढुकुढुकु केही रसपस खुवाएर होइन, त्यो लड्डु लडाएर झिल्का झारेर त्यो झिल्का खुवाएर चाहिँ उनीहरूलाई चाहिँ आफ्नो कार्यकर्ता बनाएर आजीवन उनीहरूलाई चाहिँ नोकर चाकर बनाउने यिनीहरू प्रवृत्ति यिनीहरूभित्र थियो नि त सर। त्यो कारणले गर्दा यो समस्या कहिले पनि समाधान हुन नसक्नु पछाडिको कारण त्यो हो।
तर सर 48मा काङ्ग्रेसको सरकार बन्यो, उसले आफ्ना कार्यकर्तालाई पाल्यो होला। 51मा आएको एमालेको सरकारले त्यो कुरा उदाङ्गो पारिदिनु पर्थ्यो अथवा उसले आफ्नालाई गर्न नगरेर जनताको लागि गर्नु पर्थ्यो। त्यसपछि आएर 56मा फेरि काङ्ग्रेसको सरकार बन्यो, एमाले त्यस्तै गरी जग्गा बाँडेको थियो भने काङ्ग्रेसले त्यसलाई यहाँ गल्ती भएको छ भनेर सारा सुकुम्बासीलाई बाँड्नु पर्थ्यो, त्यो पनि गरेन। यो सबै दुईटाले गरेनन्। ल 64मा आएको माओवादी त वर्गविहीन समाज बनाउने भनेर मजदुरहरूका लागि, सीमान्तकृतका लागि, उत्पीडितका लागि भनेर आयो नि त माओवादी। एमाले र काङ्ग्रेसले गर्न नसके 64मा माओवादीले गर्नु पर्थ्यो। यो त काँडो हुन्छ नि, सानो काँडो, बेलैमा त्यसको समाधान गरिएन भने त्यो झाँगेर बडो समस्या बन्न जान्छ भने जस्तो काङ्ग्रेसले बिउ रोप्यो, एमाले त्यसलाई फुलायो, माओवादीले झन् झाँगिने किन बनायो त?
ए सर,
एउटाले गरेको गल्ती त अर्कोले समाधान गर्नु पर्यो नि।
झन् तपाईँले हास्यास्पद प्रश्न गर्नुभयो हेर्नुहोस् है।
किन सर?
अब यो प्रश्न आफैमा हास्यास्पद हो, किनभने यिनीहरू कुनै फरक ड्याङको मुला थिएनन् के, एउटै ड्याङका मुला थिए के।
बाहिर जनताको नजरमा त फरक थियो नि त, तपाईँ र हामीले पो फरक देख्दैनौँ।
होइन होइन, यिनीहरूले भजाउने कुरा मात्रै फरक थियो क्या सर, देखाउने कुरा मात्रै फरक थियो, आवरणमा मात्रै फरक थियो, अन्तस्करणमा यिनीहरू फरक थिएनन्, एउटै ड्याङका मुला थिए क्या, बुझ्नु भएन? कोही रातो रङको थियो होला, कोही अलिअलि हरियो छिर्के मिर्के थियो होला, अलिअलि कोही सेतो थियो होला, हेर्दामा रङ फरक थियो होला, तर मुलाको स्वाद एउटै थियो। यिनीहरूको मकसद एउटै थियो। यिनीहरू सामन्तबाट सामन्तीहरूको छोराछोरीहरू सामन्तहरू नै त्यो चाहिँ नि विभिन्न दल र पार्टीको सदस्य भएका थिए, त्यो दल र पार्टीको नेता मुखिया भएका थिए, बुझ्नु भएन? तिनै सामन्त प्रवृत्ति र चरित्र बोकेका मान्छेहरू त्यहाँ चाहिँ नि त्यो मुखिया भएर बसेका थिए। तिनले कहाँ हुन दिन्छन् सर? त्यो मात्रै हो र यहाँ त यो देशको संस्कार संस्कृति नै भड्काउनलाई सिद्ध्याउनलाई कोसिस गरेर हिँडेको त्यो चाहिँ नि त्यो धर्मान्तरण गर्ने चर्च समेत देख्नु भएन हिजो भत्काएको कतिवटा 19-20वटा त हिजो चर्च मात्रै भत्कायो, काठमाडौँको दुई चारवटा सुकुम्बासी टोल भत्काउँदा, बुझ्नु भएन? अब त्यहाँ कसको फन्डिङ रहेछ? त्यो चर्चमा समेत पैसा ल्याएर यिनीहरूले खाँदा रहेछन्, यिनै नेतृत्वमा बस्नेले। त्यो त एउटा सेल्टर बनेको रहेछ, स्मग्लिङ गर्नेदेखि लिएर बेइमानी गर्ने, हरेक कुराको गलत गतिविधि गर्ने, चरित्र गर्ने चाहिँ नि त्यो अखडा बनाइएको रहेछ। तर आवरणमा गरिबहरूलाई देखाएर हेर्नुहोस् है, ती गरिबहरूको विरुद्धमा म होइन, जो सुकुम्बासी असली सुकुम्बासी छन्, जसका जमिन छैन, जसको एउटा सियोको टुप्पो पनि राख्ने एउटा कहानी जमिन जग्गा छैन, होइन, माटो छैन, त्यसको विरुद्धमा होइन हामी, तिनीहरूको पक्षमा बोल्दैछौँ हामी है। तिनीहरूलाई आवरणमा देखाएर अन्तस्करणमा धनी धनाढ्यहरू, पैसा भएकाहरू, दलका झन्डा बोकेकाहरू, दलका सिद्धान्त वाद बोकेकाहरूले चाहिँ नि के गरेका छन् भने यहाँभित्र राजनीतिकरण गरेका छन्। त्यो मात्रै होइन, देशै डुबाउने, देशको संस्कार संस्कृति नै डुबाउने उद्देश्यले धर्मान्तरण गर्ने चर्चहरूलाई पनि यिनीहरूले ठाउँ दिएका रहेछन्, त्यो ठाउँ स्थान तय गरेका रहेछन्।
होइन, त्यहाँ त बस्ती बसेपछि चर्च मन्दिर त भइहाल्छ नि, गुम्बा त भएनन् होला होइन, चर्च मन्दिरहरू भने त सामान्य भयो नि,
सर, हिन्दू र बुद्धिस्टको बाहुल्यता भएको मुलुकमा अनि त्यो एउटा पनि मन्दिर चाहिँ हुँदैन उनी, अनि त्यो चर्च चाहिँ त्यो 19-20वटा कसरी भयो?
मन्दिरै छैन है त्यहाँ।
कहाँ छ, कहाँ देख्नुभयो? ए मन्दिर भत्कियो भनेर देख्नुभयो? कहीँ देख्नुभयो? तपाईँको त्यहाँ गुम्बा भत्कियो भनेर कहीँ देख्नुभयो?
भनेपछि यहाँभित्र के हुनसक्छ अन्तर्यमा यो ठुलै डिजाइन
अन्तर्यमा यिनीहरूलाई आइएनजिओले फन्डिङ गरेको थियो, हेर्नुहोस् है, अहिले आइएनजिओले पनि फन्डिङ गर्न छोड्यो, अब तिनीहरूको शक्ति सिद्धियो होइन, अब तिनीहरूले गर्न नसक्ने भए, तिनीहरूको पैसा आउनु छोड्यो, तिनीहरूको पैसाले नै ढुङ्गा हान्थे, तिनीहरूको पैसाले नै प्रतिकार गराउँथे होइन, गुन्डाहरूलाई समेत प्रयोग गरेर तिनीहरूको पैसाले प्रतिकार गराउँथे क्या सर।
भने त्यहाँ
अब त्यो पनि छैन। अब फेरि दललाई विश्वास गरेर अब जनता उठ्ने अवस्था पनि छैन। अब दलको त सबै अन्त्येष्टि भइसकेको छ, लगभग यिनीहरू सिद्धिसकेका छन्, यिनीहरूको चरित्र उदाङ्गो भइसकेको छ, यिनका पछाडि लागेर कोही हिँड्ने, यिनले पछाडि बसेर ब्याकअप दिन सक्ने हैसियतमा पनि थिएनन्। त्यो भएर त अहिले यो सक्सेस भयो त सर। अहिलेको अवस्था यो सक्सेस हुनुको पछाडिको कारण यो हो। त्यस कारणले मैले हामीले के बालेन सरकारलाई के भनौँ भने वास्तविक जसको चाहिँ एउटा सियोको टुप्पो राख्ने जमिन पनि छैन, त्यो गरिबहरूको लागि चाहिँ नि मुख मोस्ने काम नगर्नुहोस्, तिनीहरूलाई चाहिँ नराम्रो तहमा नपुर्याउनुहोस्, तिनलाई उद्धार गरिदिनुहोस्, राम्रो ठाउँमा लगेर राखिदिनुहोस्, उनीहरूलाई काम गरेर खान सक्ने वातावरण निर्माण गरिदिनुहोस्। यहाँ काठमाडौँमा नभए कुनै अन्तै कुनै गाउँमा कुनै अरू जिल्लामा भए पनि उहाँहरूलाई सेटलमेन्ट गरिदिनुहोस्। तर त्यो सुकुम्बासी समस्यालाई समस्याकै रूपमा बल्झाइराखेर त्यहाँ अन्तस्करणमा चाहिँ नि त्यो हुकुमबासीहरूले राज गर्ने प्रवृत्तिलाई चाहिँ आजै अहिले यही अभियानमा अन्त्य गर्नुहोस्। यो समस्या यहाँ मात्रै होइन सर, 77 जिल्लामा छ, 77 जिल्लाका सदरमुकामहरूमा छन्, 77 जिल्लाका बजारमा छन्, हाइवेहरूमा छन्, विभिन्न ठाउँमा छन्। हेर्नुहोस्, पहाड बन्जर बनाएर पहाडमा जग्गा जमिन राखेर अनि राजनीतिक दलको झोला बोकेर अनि त्यो हाइवेको त्यो चाहिँ नि त्यो ओइलानी जग्गा हडपेर घर बनाएर बसेका छन्, अनि त्यो खोलाको खोला नालाको जग्गा चाहिँ नि हडपेर सुकुम्बासी भएर बसेका छन्। हेर्नुहोस् है, जङ्गल फाँडेर जङ्गलको ओइलानी जग्गा चाहिँ नि लिएर चाहिँ नि गगनचुम्बी भवन बनाएर बसेका छन् सुकुम्बासीको नाममा। हेर्नुहोस् है, ती मान्छेलाई अन्त्य गर्नु पर्दैन?
तिनीहरूको त्यो प्रवृत्तिलाई अन्त्य गर्नु पर्दैन, त्यो समाप्त गर्नु पर्दैन। जुन दिन त्यो चिजको समाप्ति हुन्छ नि, त्यो दिन पहाड हराभरा हुन्छ, त्यो दिन बन्जर भएका जमिनहरू हराभरा भएर हुन्छन्, उनीहरूको पैतृक सम्पत्ति बाबुबाजेको छाला पनि हराभरा हुन्छ, राम्रो हुन्छ। हेर्नुहोस् है, अब के भइरहेको छ भनेदेखि 46 साल यता त हेर्नुहोस्, अब काम गर्ने भन्दा पनि अब यसो मुख भजाएर यसो सहरमा यसो बजारमा लुगा चिटिक्क लाएर निस्किएर पार्टीको झोला बोकेर अनि त्यसको त्यो हैसियत हिँडेर भरे बेलुका एक प्याकेट चामल लिएर आउने घरमा, होइन, भरे बेलुका 1 किलो मासु लिएर आउने घरमा, घरमा 2-4 किलो तरकारी लिएर आउने घरमा, त्यसरी घरबार चलाएर बस्ने त्यो प्रवृत्ति, त्यो गरी खाने होइन, त्यो भजाएर खाने प्रवृत्ति चाहिँ नि यो बढाउने काम चाहिँ कांग्रेस, एमाले र माओवादीले सिर्जना गरेको हो। त्यस कारणले यी तिनैवटा एउटै ड्याङका मुलाहरू हुन्, त्यस कारणले यिनी फरक हुन् भनेर नसोच्नुहोस्। यिनका वाद सिद्धान्त देखाउने सुनाउने कुराहरू फरक होला नि, तर यिनीहरूको चरित्र फरक छैन, एउटै हो यिनीहरूको चरित्र।
अब यिनीहरू समस्या समाधान गर्नका लागि होइन,
यिनीहरू कहाँसम्म समस्या बल्झाउनको लागि हुन् यिनीहरू।
तर सर आज जुन अवस्थामा तपाईँ र म छौँ अथवा जुन अवस्थामा नयाँ भनिएकाहरू चुनाव लडेर आएका छन्, जुन परिवर्तनमा यही 72को संविधान अन्तर्गत चुनाव लडेर आए हुन्, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यी नयाँ पनि चुनाव लडेर आए हुन्, अहिले पनि प्रचण्ड पथ नै छ जस्तो लाग्छ यसो हेर्दा। संविधान 2072कै छ, शेरबहादुर यही संविधान अन्तर्गत प्रधानमन्त्री बने, केपी ओली यही संविधान अन्तर्गत बने, प्रचण्ड यही संविधान अन्तर्गत बने, पात्र त बदलिएका हुन्। अनि यति धेरै आशा र अपेक्षा गर्ने ठाउँ तपाईँले कहाँ देख्नु भएको छ?
सर एउटा कुरा नि, मान्छेले जुनसुकै कुराहरूलाई पनि लिएर राम्रो सच्चरित्र राखेर, सद्भाव राखेर, मनमा निष्ठा राखेर काम गर्छु र म मुलुक र जनताको लागि आएको नेता हुँ र जनताले मलाई त्यो रूपले प्रतिनिधि चयन गरेर पठाएको हुँ, म जनताको सेवक हुँ भन्ने चाहना राख्यो भने सर यस्ता कुनै संविधान, यस्तो विधि विधान, यस्ता कुराहरूले कसैले रोक्न सक्दैन सर।
तर एउटा कुरा छ नि सर, तपाईँले साँचो कस्तो छ त्यही अनुसारको इट्टा बनाउने हो। तपाईँको साँचो जस्तो छ त्यही आकार आउने हो नि, तपाईँको साँचोभन्दा फरक आकार त आउनेवाला छैन। त्यही साँचोमा तपाईँले काँचो माटो अथवा त्यो माटो राखेर पकाएपछि बन्ने त्यही हो, साँचो त्यही छ सर। अनि इट्टा तपाईँ फरक कल्पना गरेर हुन्छ
होइन, क्वालिटी फरक आउँछ सर। इँटा त्यही साइजको त्यही आकारको आएछ भने पनि त्यसको क्वालिटी चाहिँ फरक हुन्छ।
होइन?
इँटा बलियो हुन्छ, सशक्त हुन्छ, क्षमतावान हुन्छ।
त्यो तपाईँ त्यति धेरै आशा गर्ने ठाउँमा पुगिसक्नुभयो।
होइन, म यति धेरै आशा गर्ने ठाउँमा त पुगेको छैन।
किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु।
तर
यो सरकार बनेपछि यस्तो तरिकाले हल्ला र हुइम चल्यो। शिक्षा क्षेत्रको कुरा गरौँ है सबभन्दा पहिला। सरकारले भनेअनुसार क्यालेन्डर बनाएर विद्यालयहरू चल्नेछन् भनेको वैशाख 1 गतेदेखि भर्ना गरिसकेका विद्यार्थीहरूको पठन पाठन सुरु हुनेछ। सरकारले क्यालेन्डर बनायो, कसैले मानेन, सबैले आफ्नो आफ्नो ढङ्गले पढाए। किनभने बालेन शाहले हिजो सङ्घीय सरकारको ले निर्देशन दिँदा आफैले पेलेर ठेलेर महानगरको मेयर हुँदा आफ्नो तरिकाले चलाउन खोज्नु भएको थियो। त्यति बेला स्थानीय तहको अधिकार हुन्छ भनेर उहाँले अभ्यास गर्नुभएको थियो। आज उहाँ सङ्घीय अधिकार लाद्न खोजिरहनु भएको छ, यो प्रतिकार भइसक्यो। दुई, उहाँले 14वटा शीर्षकमा विद्यालयले पैसा उठाउन नपाउने भनेर एउटा शीर्षक बनाउनु भयो। एकपटक भर्ना भएको विद्यार्थीलाई पटक पटक भर्ना नगर्ने भनेर उहाँले बनाउनु भयो, कसैले मानेन। 14वटा शीर्षक बाहेक उनीहरूले अर्को 14वटा राखेर चाहिँ पैसा उठाउन थाले। भर्ना गर्ने हकमा उनीहरूले यो सरकारको कुरा मान्दै नमानेर गर्न थाले। सरकारसँग उजुरी गर्नुभयो भने तपाईँहरू बिल ल्याएर आउनुहोस्, हामी कार्यान्वयन गर्छौँ भन्नुभयो। यसमा उहाँहरू पहिले फेल खाइसक्नुभयो, शिक्षाको यो सफल भएको काहीँ देखिएन। एक अर्को सुकुम्बासीको विषयमा बालेन शाहको सरकारले 2/3 नजिक मत ल्याएर आएको छ, शक्तिशाली आएको छ, दलहरू कुना बसेका छन्, बोल्न सकेका छैनन्। यो चाहिँ मुर्दा शान्ति भएको छ। हतियार देखाएर तपाईँ मसान घाटमा जानुभयो भने शान्ति त्यहाँ पनि हुन्छ, तपाईँ शान्तिपूर्ण ठाउँमा जानुभयो भने शान्ति त्यहाँ पनि हुन्छ, तर मसान घाटको शान्ति र काहीँको शान्ति फरक हुन्छ। यसरी हतियारको दम्बमा सिंहदरबार जल्दा ननिस्किएको सेना, सर्वोच्च जल्दा ननिस्किएको सेना आज सुकुम्बासी बस्ती भत्काउँदा डोजर लाउँदा सेना निस्किएको छ। मुर्दा शान्ति र हतियार देखाएर गरेको शान्ति कति दिन टिक्छ?
उमेशजी, म एउटा कुरा के भन्छु भने अब विगतको सरकारहरूले के के गरे र अहिले पनि त्यही व्यवस्था छ, त्यही अवस्था छ, त्यसमा चाहिँ नि परिवर्तन ल्याउनको लागि धेरै ठुलो,
उहाँहरूले डेन्टिङ पेन्टिङ गर्न खोज्नुभयो, रङ रोगन लाउन खोज्नुभयो, माल त पुरानै छ के।
अब मलाई भन्न दिनुहोस्, अब त्योलाई परिवर्तन गर्नको लागि पनि त केही समय त लाग्छ। त्यही भएर त हामी बेला बेलामा भन्छौँ नि, पहिला विधि विधानमा सफाइ गर्नुहोस्, विधि विधान तय गर्नुहोस्, होइन, कानुन तय गर्नुहोस्, नीति तय गर्नुहोस्, यी सबै कुरा बनाउनुहोस्। अनि त्यसपछि त्यो नीति लागू गर्ने सङ्घ संस्थाहरू जो जो छन् नि, तयार भएका संस्थाहरू, जुन विधि विधान गरेर लागू गर्ने संस्थाहरू, त्यो सबै संस्थालाई क्लिन गर्नुहोस्, राम्रो मान्छे राइट म्यान इन राइट प्लेसमा ल्याउनुहोस्, यो सिद्धान्त लागू गरेर अनि त्यो तय गर्नुहोस्। अनि पुलिस प्रशासनदेखि लिएर सिभिल प्रशासन सबैलाई चाहिँ क्लिन गर्नुहोस् र राम्रा मान्छेलाई त्यहाँ लागू गर्ने ठाउँमा ल्याउनुहोस्। अनि त्यसपछि त्यो मात्रै भएर हुँदैन, अदालतलाई पनि क्लिन गर्नुपर्छ। अदालतमा पनि यिनै दलका मान्छेहरूलाई, यिनै दलका हनुमानहरूलाई त्यहाँ नियुक्ति गरिएको छ, अनि त्यसलाई पनि क्लिन गर्नुहोस्, सफाइ गर्नुहोस्। अनि सबै कुरा ठिक्क स्ट्रक्चर बनाइसकेपछि बल्ल एक्सनमा जानुहोस्, अनि तपाईँहरू सफल हुनुहुनेछ भनेर हामीले भनेको
तपाईँले भनेको कुरामा विमति कसैको छैन, ठिक छ। अब सुन्नुहोस्, यो उहाँहरूले गर्नु भएन। केपी ओली र रमेश लेखकलाई प्रधानमन्त्री भएको 12 घन्टामा समात्न जानुभयो, अदालतले छोड्यो, आज त्यो सकियो अब है। त्यसपछि गुन्डा समात्नुभयो, भ्रष्टाचारी भनेर समात्नुभयो, बिचौलिया भनेर 2-3 जना समातेका मान्छेहरू छन्, त्यहाँ पनि असफल हुनुभयो उहाँहरू। पहिला वा वा भयो, त्यसपछि अहिले त्यही त रहेछ नि भन्ने भइसक्यो। एक अर्को शिक्षाको मैले तपाईँलाई भनिसकेँ, स्वास्थ्यको बारेमा उहाँहरूले जे निर्णय गर्नुभयो, 2 दिन बिदा दिँदाखेरि आज तपाईँ टिचिङ अस्पतालमा जानुहोस्, वीर अस्पतालमा जानुहोस्, शनिबार आइतबार थुप्रिएका बिरामी, सोमबारका पनि बिरामी गर्दाखेरि एउटा बारमा 100 जना बिरामी भयो भने सोमबारसम्म आउँदा 300 बिरामीलाई एकैपटक जाँच्न पर्दा भद्रगोल त्यो मेला हुन्छ नि त्यो गाउँघरमा जात्रा जस्तो त्यहाँका अस्पतालका तपाईँको इमर्जेन्सीदेखि लिएर ओपिडीसम्म त्यस्ता भएका छन्, बिरामी थुप्रेका छन्। बिरामीले म शनिबार छ, आज आइतबार छ, बिरामी हुँदैन भनेर भन्न मिल्दैन, बिरामी भइहाल्छ। त्यहाँ उहाँहरूले थेग्नै सक्नु भएको छैन। अनि 24 घन्टामा लाइसेन्स जाँच दिएको 24 घन्टामा प्रिन्ट भएर आउँछ भन्नुभयो। पोखराका कर्मचारीको एउटा भिडियो आएको छ सञ्चार माध्यममा, हेर्नु होला। 24 घन्टा होइन, हामी एक महिनामा पनि दिन सक्दैनौँ। उहाँहरू बोलिदिनु भयो यो सम्भव छैन भनेर कर्मचारीले हात उठाइसके। अब इरानसँग अमेरिका लड्दाखेरि गरेको छ ट्रम्पले चाहिँ, तिमीहरूले इरान जस्तो हतियार बनाऊ, तुरन्तै बनाऊ, अहिले भर्खर बनाऊ भनेर न्याकेर बनाउँदा पठाउँदा त्यहाँ हतियार बनाउन सकेका छैनन्। के छ स्थिति, कस्तो छ स्थिति बुझ्नु छैन। कर्मचारीले न्याकेर घाँटी समाएर तैँले गर्नै पर्छ भनेर गर्न सक्छ सर? अनि बाहिर मिडियामा स्टन्ट गरेर हामीले यसो काहीँ केही भएको छैन।
सुन्नु न, म यतिका 37 वर्षसम्म त्यो फोहोर र विकृति मात्रै आयात गरिएको छ नेपालमा।
नतिजा हेरौँ क्या नतिजा।
सबै फोहोर र विकृति, संसारभरिको फोहोर र विकृति आयात गरिएको फोहोर र विकृति त्यो संस्कारको रूपमा डेभलप भएको छ। त्यो सबै कुरालाई चिर्न केही समय लिन्छ नै उमेशजी।
त्यही भएर उहाँहरूले हतार तातै खाम जली मरिजाम भने जस्तो नगरेर तपाईँले भनेको जस्तो बिस्तारै छेउबाट, पृथ्वीनारायण शाहले पनि एउटा बुढी आमाले बिचबाट होइन है भात खाने, छेउबाट खाउँ भन्दा उनले काठमाडौँ छेउछेउबाट आक्रमण गर्दा सफल भयो।
सुन्नु न, हो कहिले कहिले
उहाँहरूले महेन्द्र राजमार्ग भन्ने थाहा पाउनेहरू अथवा पुराना कुराहरू हामी फर्काउँछौँ भनेर थाहा पाउनेहरूले कम्तीमा छेउबाट सामान्य ढङ्गबाट गर्दै जाने भने त सफल भइन्थ्यो नि।
उहाँहरूलाई भन्दैछ हो यही कुरा उहाँहरूलाई अल्तालिनु भयो, आत्तिनु भयो पनि होला होइन।
उहाँहरू अत्तालिनु भयो, आत्तिनु भयो।
अब कतिपयहरूको यी विकृतिको कारणले गर्दा विकृतिको फोहोरको बिचमा डुबिसक्दाखेरिमा अब त्यसलाई पन्छाउन एउटा समय लिन्छ होला, त्यो आफ्नो ठाउँ छ। तर एउटा उनीहरूको उद्देश्य चाहिँ शुद्ध छ, विशुद्ध छ, राम्रो तरिकाले काम गर्नु खोज्नु भएको छ, त्यो मकसद राम्रो राख्नु भएको छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो उमेशजी। अर्को कुरा तपाईँले अघि भन्नुभयो नि, अब कर्मचारी ट्रेड युनियनदेखि लिएर यो सबै ट्रेड युनियन खारेज नगरेसम्म कर्मचारी तिनीहरूसँग आबद्ध छन्, ती कर्मचारीहरूले असहयोग गर्छन्, त्यस कारणले त त्यहाँ सहयोग गर्नु पर्यो।
होइन, सहयोगै गरे पनि उहाँहरूले भनेको कुरा पहिलाको भन्दा चुस्त र दुरुस्त होला। कर्मचारी ट्रेड युनियन खारिज गर्नु होला, कर्मचारी उनीहरूसँग नलाग्लान्, कर्मचारी पुलिस भनेका त नयाँ सत्ता जो आउँछ त्योसँग लपकै टाँसिनुपर्छ, गर्नुपर्छ, त्यो गर्लान्। तर सम्भव हुने कुरा बोल्ने हो नि त।
होइन हो।
कर्मचारीले हामी सबै कुरा लागे पनि, हामीले पार्टी नै छोडे पनि यो सम्भव छैन भन्छन् क्या।
अब यसो गरौँ उमेशजी, हामीले एउटा सुझावको रूपमा यो सरकारलाई एक किसिमको सुझाव सहयोग गरौँ न। किन भन्दा कतिपय कुराहरू उहाँहरूका पनि कमी कमजोरी होलान्, मकसद सही भएको कारणले, उहाँहरूको इच्छा शक्ति सही भएको कारणले, उद्देश्य सही भएको कारणले हामी सबैले सहयोग गर्नुपर्छ र उहाँहरूको कमी कमजोरीलाई उहाँहरूले पनि आफैले हटाउँदै जानुपर्छ र बिस्तारै काम गर्नुपर्छ र त्यो काम त्यो निर्णयमा पुर्याउने हिसाब किताबले काम गर्नुपर्छ। त्यो काम गर्नको लागि के के कुराहरू
त्यही त मैले भन्ने भने त्यही हो, हतार गर्यो भने दुर्घटना हुन सक्छ, जोसमा होस गुमायो भने दुर्घटना हुन सक्छ।
हो हो
त्यसकारण छ नि एउटा नेपालीमा उखान, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भने जस्तो उहाँहरू सम्हालेर अगाडि बढ्नु भयो।
भन्नुहोस्।
जस्तो हेर्नु है, हिजो काङ्ग्रेसको, एमालेको, माओवादीको सांसदहरूले गल्ती गर्दा प्रश्न उठाउने उहाँहरू हो, बोल्दै प्रश्न उठाएर बोलेरै मिडिया अगाडि राखेरै बोलेर उहाँहरू त्यहाँ जानुभयो। आज उहाँहरूको पार्टीबाट सांसद जितेकोलाई सम्मान पुगेन अरे, जम्मा 5 मतले जित्नु भएको छ ओखलढुङ्गामा, करोडौँ मत ल्याएर जिते जस्तो उहाँले त्यहाँ देख्नुभयो नि। पूर्व प्रहरीका आइजिपीको हरकत, हेडमास्टर तपाईँ पनि पढाउनुहुन्छ, शिक्षक भने त गुरु होला, गुरुले उत्पादन गर्ने होला, संस्कार सिकाउने होला, उहाँको त्यहाँ अभिमान देख्नुभयो। अनि अर्का सांसदको देख्नुभयो, एसपीलाई घिसार्छु भन्नुहुन्छ, उहाँहरूकै सरकार छ। अनि अर्का देख्नुभयो गोर्खामा अरू पानीले निथ्रुक्क भिजेका छन्, उहाँलाई छाता उडाइदिनु परेको छ। यो गरेपछि अनि कहाँबाट हुन्छ सर?
यस्तो संस्कार कल्चर बदल्नलाई अलिकति केही समय लिन्छ।
उहाँहरू त यति अभिमानले भरिनु भयो नि।
सुन्नु है, पहिलो कुरा नि उहाँले करोडौँ भोट ल्याएर जितेको भए पनि त्यो जनताको भोटले जित्यो, उहाँको परिवारको भोटले जित्यो होइन है। त्यस कारणले गर्दा त्यसमा दम्ब गर्नु हुँदैन। त्यो दम्ब घमण्ड भनेको उहाँहरूकै लागि प्रत्युत्पादक हुन्छ र उहाँको पार्टी दलको लागि पनि प्रत्युत्पादक हुन्छ।
अनि यस्तो पाराले अगाडि बढ्न थाल्नुभयो भने त अनि
सुन्नु है, त्यो गलत कुरा हो। उहाँहरूले जे जे गर्नु भएको छ नि त्यो गलत कामलाई बिस्तारै चाहिँ मेटाउँदै जानुहोस्, नगर्नुपट्टि जानुहोस्, गर्न होइन। तपाईँहरूले अहिले घमण्ड लिने कुरा छैन। तपाईँहरू त यो पब्लिक सर्भेन्ट हो, तपाईँहरू त जनताको चाहिँ नि नोकर बन्न आउनुभएको हो। त्यो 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 स्वभाव तपाईँहरूले त्यहाँ प्रकट गर्नुपर्छ। म त तपाईँहरूको काम गर्न आएको तपाईँको एउटा प्रतिनिधि मात्रै हो। तपाईँले भाइ भन्नुहोस्, छोरा भन्नुहोस्, दाइ भन्नुहोस्, काका भन्नुहोस्, अथवा विभिन्न अब हामीले राखिराख्ने गरेको, हामीले गाउँघरमा चाहिँ प्रयोग गर्ने गरेको हाम्रो नेपाली टिपिकल चाहिँ नि नाता सम्बन्धले बोलाउनुहोस्। मलाई माननीय पनि भन्नु पर्दैन, यो पनि भन्नु पर्दैन, त्यो पनि भन्नु पर्दैन, केही जरुरी छैन। तपाईँकै भाइ छोरा हो, तपाईँहरूले 2-5 वर्षको लागि भोट दिनुभएको हो, धेरै वर्षको लागि दिनुभएको पनि होइन, बढीमा 5 वर्ष होइन, त्योभन्दा सके त्योभन्दा अगाडि नै होला, नभए नि बढीमा 5 वर्षको लागि दिनुभएको हो। त्यो कारणले 5 वर्षसम्म म तपाईँहरूको सेवक हुँ भन्न किन सक्नु भएन उहाँहरूले? किन भन्दा यो संस्कार कल्चर त्यस्तै बोकेर आउनुभएको छ उहाँहरूले पनि है। त्यस कारणले गर्दा त्यो समय लिन्छ है, उहाँहरूको त्यो कमजोरी हो होइन। अब जस्तो छाते उडाउने कुरा पनि होइन, सुन्नुहोस् है, कतिपय कुराहरू त्यो आफ्ना कारणले मात्रै कमजोरी भए आउँदैनन्। त्यो त्यहाँ त्यो हाम्रो संस्कार संस्कृतिभित्र उत्पन्न भएका त्यो कल्चर छ नि, त्यो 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 व्यवहार छ नि मान्छेको, त्यो आफै अटोमेटिक चाकरी गर्न जाने, त्यो अटोमेटिक त्यो चाहिँ त्यो पिछलग्गु भएर हिँड्ने, त्यो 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 एउटा संस्कृति बनिसकेको छ। त्यसले चाहिँ के गर्छ भने गएर झापा गएर छाता उडाइदिएछ, अनि त्यो प्याट अरूले फोटो खिचिदिइसक्यो, अब सक्यो त्यसलाई विवादमा, त्यो पनि कुरा होइन। उहाँहरू त्यस्तो होलान् भन्ने जस्तो पनि मलाई लाग्दैन। अब अर्को कुरा, यसपेलाई घिसार्छु, फलानालाई गर्छु, ढिस्कानालाई गर्छु भन्ने त्यो कुरा किन कानुनले घिसारे भइहाल्यो नि, कानुन छँदैछ त, जे जे गर्ने सरकार उहाँकै छ होइन।
अनि सरकार उहाँहरूकै छ क्या, गर्ने त कानुन अनुसारै हो।
यति धेरै तपाईँहरू त्यो एउटा अभियन्ताले बोले जस्तो सडकमा त्यति धेरै चर्किनु पर्दैन, किनभने तपाईँहरूको प्लेटफर्म भने अब सदनमा पनि छ, हिजो त सदनमा थिएन प्लेटफर्म होइन, त्यो सडकमा मात्रै थियो र तपाईँहरूले केही कुराहरू नाग्नुभयो होला, अलिकति केही कुराहरू आक्रोशित भाषा प्रयोग गर्नु होला।
अब विद्यालयमा उहाँहरूले
अब तपाईँहरूले आक्रोशित भाषा प्रयोग गर्नु पर्दैन, किन भन्दा तपाईँहरू त्यो कार्यान्वयन गर्ने ठाउँमा पुग्नु भएको छ।
अब पुनः भर्ना शुल्क लाग्दैन भने पोहोरभन्दा दसौँ हजार बढाएर उहाँहरूले लिइरहनु।
सुन्नुहोस् है, यो कुरा पनि सुन्नु है।
स्कुलमा हेर्नु त बिजोग छ।
अब किन भन्दा कांग्रेस, एमाले र माओवादीको स्कुलहरू छन् होइन, तिनले गन्दैनन्, नपत्याउँदैन। अब त्यसलाई ट्र्याकमा ल्याउनको त विधि विधान बनाउनु पर्यो नि, कानुन बनाउनु पर्यो नि, ऐन बनाउनु पर्यो नि, त्यसबाट च्याप्ने हो। अहिले धेरै एक्सनमा गएर मात्रै केही पनि हुँदैन। त्यही भएर त हामीले पहिला विधि विधान तय गर्नुहोस् न, तिनलाई पक्रिने, समाउने, तिनलाई ठिक ठाउँमा ल्याउने, कठघरामा उभ्याउने, त्यो विधि विधान बनाउनुहोस् न, अनि त्यसपछि त्यो लागू गर्न बाध्य हुन्छ। त्यसरी जानुहोस् न, त्यसरी एक्सनमा मात्रै गएर होइन, मुढे बल देखाएर अथवा मिडियामा बोलेर मात्रै त हुँदैन। त्यस कारणले एक्सनमा जानको लागि कानुन तयार हुनुपर्छ।
अब मैले अघि तपाईँलाई सुरुवातमा भने नि, जुन सुकुम्बासीको विषय छ, यति बेला होल्डिङ सेन्टरमा लगेर राखिएको छ। तपाईँ पनि जान सक्नुहुन्छ, म पनि जान सक्छु हेर्न, कतिलाई रङ्गशालामा राखिएको छ, कतिलाई कहाँ राखिएको छ। यस्तो बिजोग तरिकाले मान्छेहरूको बसोबास छ, बुढाबुढी ती अशक्तहरूको बिजोग छ, बच्चा बच्चीहरू स्कुल जान पाएका छैनन्। एकछिनलाई मैले भने नि झन्डै 2/3 अङ्कको दम्ब छ। उहाँहरू हिजो कहाँबाट आउनुभयो, पुलिस र सेना सडकमा गएको छ, मान्छे बोल्न चाहेर पनि बोल्न सक्ने अवस्था छैन। कति दिन यो मुर्दा शान्ति बनाएर हुन्छ, एक दिन त विस्फोट हुन्छ सर।
त्यो
तपाईँ हेर्न सक्नुहुन्छ, मैले अहिले यहाँ फोटो हेरिरहेको छु होइन, यस्तो बिजोग अवस्थामा मान्छेले पशुभन्दा तल्लो स्तरको जीवन व्यतीत गरिरहेछ।
सुन्नु है, अब म एउटा कुरा के भन्छु भने उमेशजी, अब त्यो खोलाको किनारमा त्यस्तो गनाउने ढल बगेको ठाउँमा त्यसरी बस्दाखेरि त्यहाँ पनि त्यो किसिमको बिजोगै थियो होला। त्यहाँ एउटा होइन, त्यहाँ एउटा इच्छा आकाङ्क्षा चाहिँ उनीहरूको थियो कि त्यो हामीले चाहिँ 1 करोड 1.5 करोड जाने घडेरी पाउँदैछौँ, 2 करोड जाने घडेरी पाउँदैछौँ भने त्यो आशा आकाङ्क्षा थियो होला।
तर स्वतन्त्र थिए नि त उनीहरू।
त्यही भएर त्यो फोहोरमा पनि उनीहरू बस्न तयार भएका थिए, त्यो अलग कुरा हो। तर अहिले जो उहाँहरूले उहाँ सेल्टर बनाएको ठाउँ त त्यति बिजोग छैन होला, त्यो लेभलको बिजोग त छैन होला। हामीले त्यसरी पनि बुझ्नु हुँदैन, किन भन्दा व्यवस्थापन गर्दै गर्दाखेरिमा त्यसमा सहयोग पनि गर्नुपर्छ। वास्तविक सुकुम्बासीहरूलाई त के फरक पर्छ, होटेलमा लगेर राखिदिनु भएको छ, सेल्टरमा लगेर राखिदिनु भएको छ, राज्यले खाना खुवाएको छ, सबै कुरा गरेको छ, स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गरेको छ, के फरक परेको छ त? 15 दिन पछाडि त तपाईँ हामीले हेरेर आएको अपार्टमेन्ट नै खाली छ त।
अब त्यही अपार्टमेन्टको कुरा
266 जना, 266 परिवार त्यहाँ अट्छ त्यहाँ।
हो, तपाईँ र म हेरेर आयौँ होइन, तर यही कुरा त डाक्टर बाबुराम भट्टराईले त वर्षौँ अगाडि सोचेका रहेछन्।
अनि
अब त्यति बेला उनले किन गर्न सकेनन्? राजनीतिक दाउपेच थियो होला।
त्यही कारणले गर्न सकेनन्, त्यही राजनीतिक दाउपेचको कारणले गर्न सकेनन् होइन।
बालेन शाह चाहिँ कसरी सफल भए?
बालेन शाह यो कारणले सफल भयो होइन, होइन होइन, त्यो कारणले होइन, त्यो कारणले होइन।
शक्तिले सफल भए कि पुलिस र आर्मी लाएर सफल भए कि?
अहिले यी राजनीतिक दलहरू जुन जुन मैले अघि नाम लिएँ नि, यो चाहिँ यो विकृति भित्र्याउने राजनीतिक दलहरू कांग्रेस, एमाले र माओवादी, यिनीहरू सशक्त भएको भए, यिनीहरूको शक्ति क्षमता भइदिएको भए अहिलेको यो सरकार पनि फेल हुन्थ्यो। हेर्नुहोस् है, यिनीहरूले भइन्जेलसम्म त्यो उहाँ नगरपालिकामा हुँदा पनि नगरपालिकामा पनि उहाँले सफल हुन दिएनन् होइन। त्यो
तर त्यति बेला उहाँले रवि लामिछाने गृहमन्त्री हुँदा सहयोग माग्नु भयो, नदिने त रवि लामिछाने नै हुन् नि।
सुन्नुहोस् न, म भन्दैछु त्यो त्यति बेलाको सिस्टम थियो भन्नु न। रवि लामिछाने पनि त कुनैको सरकारमा जोडिएका थिए नि, एक्लै थिए र रवि लामिछाने उनको सिङ्गल सरकार थियो र थिएन नि। त्यो परिस्थिति पनि निर्माण भएको हो। अनि अर्को कुरा के पनि छ भने अब अहिले त्यतिका त्यहाँ चर्चदेखि लिएर चाहिँ अब तिनलाई चाहिँ नि अब विदेशी डलर फन्डिङ भएको थियो, अनि त्यो डलरको उन्मादले गरेर के हो, गुन्डा बेमान अपराधीहरू जतिलाई अगाडि लगाएर चाहिँ नि यिनीहरूले आन्दोलन जित्थे। अब ती त अब तिनलाई त अब ती दाना पानी खाएर जाने बानी भएको मान्छे त दाना पानी नपाए त जाँदैन, त्यो कारणले पनि त्यहाँ रोकियो होला। अहिले त चर्च भयो कि नत्र त त्यही चर्चको सुरक्षाको लागि पनि त्यहाँ उभिन्थ्यो होला, त्यहाँ पैसा आएको भए त।
तर त्यहाँ चाहिँ मेलम्चीको पानीको पाइप पनि पुगेको छ, बिजुलीको पुगेको छ, मिटर बक्स पनि पाएको छन् होइन, त्यो ठुल्ठुला होटल पनि छन्।
बिजुली घर घर पुगेको छ। अनि
त्यो बिजुलीको मिटर बक्स लाइसेन्स के अरे जग्गा धनी प्रमाणपत्र नभएर लाल पूर्जा नभएर कसरी पायो त?
जग्गा धनी प्रमाणपत्र भएर मात्र पुग्दैन सर, मिटर बक्स दिनुको लागि अर्को नियम पनि छ, त्यो नक्सा बनाउनु पर्छ, नक्सा पास भएको हुनुपर्छ।
अनि खै त त्यो नहुँदा नहुँदा कसरी पायो त्यहाँ पानीको धारो कसरी पायो?
त्यही त म भन्छु त। अब तपाईँ छ नि स्थानीय तहमा पनि यिनीहरूको सरकार छ नि, काङ्ग्रेस एमाले उसको माओवादीको, त्यो स्थानीय सरकारमा बस्नेहरूले नै त्यहाँ लगानी गरेका छन्। त्यहाँ घर घडेरीदेखि लिएर त्यहाँ टहरा भाडामा लगाउने काम तिनीहरूले गरिरहेका छन्। त्यहाँ देख्नु भएन मेयरको नाम लिएको, मेयर फलानु वडा अध्यक्ष ढिस्काना यो एउटा सदस्य भन्ने सुन्नु भएन, उनीहरूले त्यसलाई त्यहाँ दिएका छन् त, त्यहाँ सबै सुविधा दिएका छन् त, उनीहरूको पनि बनाएको छ त्यहाँ, उनीहरूको पनि भत्किएको छ अहिले त्यहाँ भत्किँदाखेरिमा, बुझ्नु भएन। त्यहाँ वास्तविक सुकुम्बासी त 5% 10% भन्दा बढी छँदै छैनन् नि सर, तर त्यो अवास्तविक मान्छेहरू त्यहाँ छन् र तिनको पहुँचलाई त्यहाँ प्रयोग गरेर तिनको शक्तिलाई दुरुपयोग गरेर त्यहाँ चाहिँ त्यो काम भएको छ, बुझ्नु भएन। अनि त्यहाँ मिटर
अनि त्यहाँ घर कसरी बने? पक्की घर बनेका छन्, रेस्टुरेन्ट छन्,
ल पक्की घर रे, कुनै आलिसान बङ्गलाभन्दा कमजोर छैन त्यहाँ कैयौँ घरहरू त।
अनि कसले दियो उहाँहरूलाई यो राइट्स चाहिँ फेरि?
ये सर त्यही दलहरूले दिएको हो, त्यही दलहरूको ब्याकअपमा बसेर ती दलकै नेताहरूले बनाएको घर हो त्यो। हेर्नुहोस् न पछि छानबिन गर्दै जाँदा देखिन्छ। तपाईँ सुकुम्बासी आएको, त्यो सुकुम्बासीको के को अध्यक्ष के थियो समितिको आयो
सुकुम्बासी समस्या होइन, तिनीहरूले त्यहाँ लाल पूर्जा पाएको छन् र सुकुम्बासी समस्या समाधान आयोगले त लाल पूर्जा दिएर जग्गा धनी प्रमाणपत्र दिएर
होइन, मैले भनेको त्यहाँ जबरजस्त। अब यो हाम्रो भइ, त्यो हाम्रो भइ, अब यिनीहरूले अकुत सम्पत्ति कमाएको छन् नि सर, भित्र अवैधानिक काम गरेर सर, भन्यो भने त्यहाँ चर्चदेखि लिएर भयभरको त्यहाँ खडा गरेका छन्, जुन जुन अवैधानिक काम जे जे छन् स्मग्लिङदेखि लिएर त्यो जम्मै त्यहीँ भित्रबाट गरेका छन् त।
तिनीहरू कसरी बसे, किन हटाइएन भने के?
अब त्यो नेतासँग पैसा बढी छ त अनि बनाउँदैन भने घडेरी छँदैछ सार्वजनिक घडेरी।
अनि के का आधारमा बस्न गयो त मान्छेहरू त्यहाँ? तपाईँ र म गएर बस्न पाउँथ्यौँ?
ए सर तपाईँ हामीले पनि त्यो दलको पिछलग्गु भएर नालायक भएर झोला बोकेर हिँडे भए पाउँथ्यौँ होला,
यो हामीले धेरै भन्यौँ, दलसँग यिनीहरूको एट्याचमेन्ट छ, दलका भोट ब्याङ्क, त्यो तथ्य र प्रमाणहरू केही छन् हामीसँग
पुरै छ। हे तेरि त्यहाँ देख्नु भने तपाईँ त्यो अहिले तपाईँ त्यो सुकुम्बासी समितिको अध्यक्षको कुन दलमा जोडिएको छ भनेर आफै पत्ता लगाउनुहोस् न सर।
एमालेमा?
अनि के छँदैछ त, किन नहुनु, काङ्ग्रेसको पनि छ त्यहाँ, माओवादीको पनि छ त्यहाँ प्रशस्तै, बढी चाहिँ कम्युनिस्टहरूको छ त्यहाँ, कङ्ग्रेसहरूको भन्दा पनि कम्युनिस्टहरूको बढी पहुँच छ त्यहाँनिर।
अनि अब यिनीहरूलाई माथि त्यो रानीवनको तपाईँ र म गएको थियौँ, त्यहाँ व्यवस्थापन गर्न सहज छ, तपाईँ र मैले त्यहाँ हेरेर आएको छौँ, त्यहाँका स्थानीयले भनेका छन् यिनीहरू आफ्नो संसारमा बसेका मान्छेहरू, अब त्यहाँ तपाईँले भनेका जस्ता अनेक गतिविधि त्यहाँ छन्। एउटा नयाँ समाजमा लगेर उनीहरूलाई राख्दा त्यो समाज कति त्रसित हुने हो, के के हुने हो, त्यहाँ कसरी उनीहरूलाई एडजस्ट हुने?
त्यसको सुरक्षा त राज्यले लिनुपर्छ, राज्य शक्तिले त्यहाँ चाहिँ एउटा पुलिस चौकी बनाउने, राज्य शक्तिले त्यो सुरक्षा ग्यारेन्टी लिने, तिनीहरूलाई बिस्तारै सिभिलाइज बनाउँदै लिएर सुकुम्बासी पनि त मान्छे हुन् नि सर, तिनीहरूलाई पनि फेरि अलग जनावरलाई जस्तो व्यवहार त गर्नु भएन। त्यो समाज त्यति बेला त्यो त्यहाँको स्थानीय समाज जसले विरोध गर्दैछ त्यो समाज बन्नुभन्दा अगाडि नै त्यो बनेको छ होइन, त्यसपछि मात्रै तिनीहरूले जग्गा जमिन लिएर बसेका छन्। किन किन त उनीहरूले जग्गा जमिन त्यहाँ विरोध त गर्न पाइँदैन, त्यसरी एउटा जन्तु जनावरलाई जस्तो व्यवहार गर्न पाइँदैन त्यो एउटा मानवलाई होइन, तर तिनीलाई सिभिलाइज बनाउनुपर्छ। त्यो सिभिलाइज बनाउने जिम्मा सरकारको हुन्छ र त्यो समाजको पनि हुन्छ, हामी जस्तो पनि हुन्छ, तपाईँ जस्तोको मिडियाको पनि हुन्छ, हामी सबैको जिम्मेवारी हो नि। मान्छेलाई मान्छे जस्तो बनाएर मान्छेको व्यवहार गरेर मान्छे भन्दा पनि अझै राम्रो र त्यो सच्चरित्र निर्माण गर्ने जिम्मा त तपाईँ हामी सबैको हो, राज्यको हो, त्यो समाजको हो, मिडियाको हो, मिडियामा बोल्नेहरूको पनि हो, सबैको हो नि।
तपाईँलाई लाग्छ अब यो सुकुम्बासी समस्या समाधान जसरी डोजरले थापाथलीका बस्तीका ती टहराहरू भत्क्यायो, अब सङ्कमल हुँदै मनोहरासम्म गएर काहीँ छिटफुट घटना बाहेक त्यस्तो खासै केही भएन, यो स्थायी रूपमा समाधान भयो। अब फेरि सुकुम्बासीहरूले यो आवाज कहिले उठाउनु पर्ने छैन, फेरि सुकुम्बासीहरू कहिल्यै खोलाको किनारामा गएर बस्नुपर्ने छैन, अब उनीहरूको समस्या समाधान भयो।
अब नीति बनाउँदा सुन्नुहोस् है, यिनीहरूलाई समाजमा व्यवस्थित गर्दाखेरिमा अब सरकारले व्यवस्थित गर्न कोसिस गरेर व्यवस्थित गर्दै गर्दाखेरिमा चाहिँ यिनीहरूलाई चाहिँ सुकुम्बासीको रूपमा चाहिँ राज्यले दिएको सुविधा त्यो चाहिँ नि भौतिक सुविधाभित्र त्यो जस्तो अपार्टमेन्ट दिएको छ, घडेरी देला, भोलि भोलि घरै बनाइदेला, त्यो सबै कुराहरू त्यो चाहिँ कैयौँ पुस्तासम्म बिक्री वितरण गर्न नपाउने नियम बनाउनुपर्छ, बिक्री वितरण गर्न नपाउने होइन।
कसरी समाजमा यिनीहरू व्यवस्थित भएर बस्छन्?
अब त्यसलाई अब त्यहाँनिर अब आर्थिक ऊ गर्नको लागि चाहिँ नि बैङ्कमा धरोटी राख्न पाइयो होइन, अरू कुरा गर्न पाइयो, तर बिक्री वितरण गर्न पाएन। बैङ्कले पनि त्यो लिलाम गर्न पाएन, लिलाम गरेर बिक्री गर्न पाएन। त्यो नियम ल्याउनुपर्छ, त्यसरी गर्नुपर्छ, त्यसपछि मात्रै स्थायी समाधान हुन्छ। नत्र अहिले दियो, अब बाउले पायो, अब भोलि छोराले बेचिदिन्छ, अपार्टमेन्ट बेचिदिएर हिँडिदिन्छ, अनि के गर्ने, अनि फेरि ऊ अर्को सुकुम्बासी बन्छ। त्यो चाहिँ प्रवृत्ति राख्नु हुँदैन। 3-4 पुस्तासम्म 5 पुस्तासम्म बिक्री गर्न नदिने होइन, कुनै पनि कारोबार गर्न नदिने। तर आर्थिक कारोबार गरेछ भने पनि तर त्यो बैङ्क र अथवा कुनै वित्तीय संस्थाले त्यसलाई लिलाम गर्न नपाउने शर्तमा मात्रै आर्थिक कारोबार गर्ने, त्यो सुरक्षित ढङ्गले मात्रै आर्थिक कारोबार गर्ने गरी त्यो गराउनुपर्छ। त्यसपछि मात्रै अनि त्यो स्थायी रूपमा समाधान हुन्छ। र तिनीहरूलाई अब चाहिँ काम गर्ने वातावरण निर्माण गरिदिने। अबको समाजले किन भन्दा अब तिमीहरू यो यस्तो जङ्गली हिसाब किताबले अब खोलाको ठिक किनारमा गएर ढिकमा बसेर चाहिँ त्यसरी जीवनयापन गर्ने हिसाबले होइन, एउटा जीवन स्ट्यान्डर्ड तरिकाले बिताउनुपर्छ भनेर उनीहरूमा भित्र पनि एउटा किसिमको जागरण उत्पन्न गराउने काम सरकारले गर्नुपर्छ र हामीहरूले पनि गर्नुपर्छ।
तर यो काठमाडौँमा मात्र सीमित रहेन। अघि तपाईँ र म संवाद गर्नुभन्दा अगाडि वीरगन्जबाट एउटा फोन आएको तपाईँले सुन्नुभयो।
77 जिल्लामा छ
त्यहाँ सङ्घर्ष समिति बनाएर आन्दोलन गरिरहेछन्, मान्छेका ठुल्ठुला घर भत्किराखेका छन्। अब यो त देशव्यापी रूपमा समस्या भयो र त्यो प्रतिकार गर्ने स्थितिमा पो पुग्यो त मान्छेको रुवाबासी छ भन्ने कुरा आयो।
होइन, यस्तो हो, यस्तो
गाजामा इजरायलले बम खसाएको भन्दा पनि बहुत पीडा भोगेका छौँ भनेर यही भाषा उहाँले वीरगन्जबाट बोल्नु।
जस्तो हो। हेटौँडामा पनि योभन्दा अगाडि अघिल्लो सरकार हुँदाखेरिमा यो के अरे अन्तरिम सरकार हुँदाखेरिमा कुलमान घिसिङ हुँदाखेरिमा हेटौँडामा पनि 600-700 घर भत्काइयो नि होइन, नभत्काएको होइन।
कुलमान घिसिङ।
त्यहाँ त अब त्यो मुआब्जा बुझिसकेका होइन, पहिलाको सरकारबाटै मुआब्जा बुझिसकेका, मुआब्जा लिएर अनि मुआब्जा लिएर सरकारी जग्गामा फेरि अनि फेरि बसिरहन पाइन्छ त? त्यो त गर्न पाइँदैन मुआब्जा लिइसकेपछि त, कि मुआब्जा फिर्ता गर्नु पर्यो सरकारलाई होइन। अब त्यो किसिमको त्यहाँ पनि हुनसक्छ है। अब त्यो हामीले बुझेका छैनौँ। अब वीरगन्जको विषयमा हामी अहिले टिका टिप्पणी नगरिहालौँ, किन भन्दा अब त्यहाँ मुआब्जा बुझिसकेको भए छोडिदिनुपर्छ होइन। मुआब्जा नबुझेको भयो भने अब चाहिँ लाल पूर्जामा बनाएको घरलाई त्यसरी जबरजस्त गर्न पाइँदैन, राज्यले मुआब्जा दिनुपर्छ। कुनै प्रयोजनको लागि गऱ्यो भने पनि त्यहाँको चलन चल्तीको भाउमा मुआब्जा दिनुपर्छ, त्यसपछि मात्रै भत्काउनु पाउँछ। राज्यलाई घरबारविहीन बनाउने, जनताको घरबारविहीन बनाउने चाहिँ अधिकार त छैन नि त होइन। घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षाको ग्यारेन्टी त राज्यले लिनुपर्छ नि त। भनेपछि त्यसरी अवैधानिक रूपले भत्काएको हो भने त्यो गलत हो। उहाँहरू आफ्नो लाल पूर्जाभित्र बस्नुभएको छ, उहाँहरूले मुआब्जा लिनुभएको छैन होइन, उहाँहरू नै अवैधानिक तरिकाले घर बनाउनु बनाएर बस्नु भएको छ भने चाहिँ अब त्यो राज्य सरकारले त्यहाँ अलिकति आफ्नो किसिमको एक्सन त लिन्छ नै होइन। मुआब्जा पनि लिनुभएको छैन होइन, राज्य सरकारले जबरजस्त पूर्जामा आफ्नो लाल पूर्जाभित्र बनाएको घर भत्काएको हो भने चाहिँ त्यो चाहिँ राज्य सरकारले गर्न पाउँदैन, त्यो राज्य आतङ्क
अब राज्य आतङ्क यो बाहेक अर्को पनि हुन थाल्यो। तराई क्षेत्र जहाँ इन्डियासँग जोडिएको छ, वारीभन्दा पारी सस्तो सामान पर्ने भावनाले वारीका मान्छेहरू पारी गएर सामान किनेर ल्याउने, बजार गर्ने, यो पहिलेदेखि चल्दै आएको ट्रेन्ड।
हो।
पारी सस्तो पर्छ, वारी महँगो पर्छ। 100 रुपियाँको सामान किन्ने गरिब गुरुवासँग पनि सरकारले कर उठाउन थालेपछि सिमानाका बस्तीहरूमा रुवाबासी छ। यो ठिक हो?
सर यस्तो हो, अब खोलामा बस्ने, खोलाको तिरमा बसोबास गर्नेले पानीको सङ्कट भोग्नु पर्दैन, भोग्नु हुँदैन भन्ने मान्यता छ। जस्तो एउटा गाग्रीमा पानी ल्याए पनि उसको चल्छ, तर अलिक पर मरुभूमिमा बस्नेले त ट्याङ्करमै पानी जम्मा गर्नुपर्छ। मेरो भनाइ के हो भन्दाखेरिमा अब त्यो बोर्डरमा बस्नेहरू, त्यो किनारामा बस्नेहरूले जहाँ सस्तो छ आफूलाई त्यो उपयुक्त ठाउँबाट अलिकति आफ्नो घर परिवार चलाउनको लागि, आफ्नो व्यक्तिगत चाहिने कन्जम्सनको लागि होइन, उपभोगको लागि चाहिने केही चिजहरू ल्याउँदाखेरिमा त्यो राज्यले त्यो खालको दमन चाहिँ गर्नु हुँदैन। किन भन्दा त्यो 100 रुपियाँको कर चाहिँ त्यो उपयुक्त जस्तो मलाई लागेन। मैले पनि पहिला कतै कसैले प्रश्न गर्नु होला र बोलौँला भनेर बसिरहेको थिएँ। किन भन्दा 100 रुपियाँमा त अहिले के आउँछ र, एक हात केरा आउँदैन होइन, 1 किलो चिनी आउँदैन। अनि त्यो 1 किलो चिनी पनि त्यो पारीबाट उसले बिचरा गरिबले सस्तो त पाउँछ भनेर पारी गएर लिएर आउँछ त, अनि त्यो 1 किलो चिनी पनि त्यहाँ खोसिदिएर त्यसलाई ट्याक्स लगाएर त हुँदैन नि। त्यो चाहिँ यो प्र्याक्टिकल भएन, व्यवहारिक भएन, त्यो चाहिँ व्यवहारिक भएन, त्यो चाहिँ व्यवहारिक हुँदै होइन।
पीडा छ, रुवाबासी छ सिमानामा।
त्यो चाहिँ होइन, बरु यसो गर्न सकिन्छ, एउटा परिवारको लागि एउटा कार्ड बनाइदिने, अनि त्यो कार्ड लिएर जाने, त्यो कार्ड लिएर गएर अनि एउटा परिवारलाई चलाउनलाई आवश्यक पर्ने जति चाहिने घराइसी सरसामान आवश्यक पर्छ त्यो किनेर लिएर आउने, अनि त्यो परिवार त्यति समयसम्म चलाउने, अनि फेरि यति समय पछाडि फेरि अर्को त्यही कार्ड प्रयोग गरेर त्यहाँ गएर किनेर ल्याउने, त्यो चाहिँ व्यवस्थापन गर्न सकिन्छ। तर यसरी चाहिँ 100 रुपियाँभन्दा माथिको, यतिभन्दा माथिको त्यो दर रेट तोकेर त्यो चाहिँ सम्भव भएन कि 5000भन्दा माथिको चाहिँ ल्याउनु पाइँदैन भन्ने भनेको भए ठिक हुन्थ्यो। एक महिनाको लागि चाहिँ 5-10 हजारको सामान ल्याउनु पाइन्छ एउटा परिवारले भनेको भए, एउटा कार्ड बनाएर ल एउटा परिवारलाई 5-10 हजारको सामान आवश्यक पर्छ, उसले पारी गएर त्यहीँ बसे बापत त्यहाँको त त्यहाँका डिस्प्युटहरू, त्यहाँको झगडाहरू, त्यो सबै कुराहरू त उसले भोगेर बसेको हुन्छ नि त। अनि त्यो भोगेर बसेको बापत उसले त्यहाँ सुविधा पनि त प्राप्त गर्छ त, त्यो अधिकार उसलाई हुन्छ, स्वाभाविक हो।
अब यी पुराना दलको ब्याकबोन अथवा मेरुदण्ड भनेको विश्वविद्यालयमा जानुभयो भने विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठन, त्यहाँ पनि बालेनले प्रहार गरे। यिनीहरूको अर्को ब्याकबोन भनेको सुकुम्बासी, यिनीहरू बिना न यिनका भोट आउँछन् न यिनीहरूका सभा सम्मेलन हुन्छन्।
अब यो यही ब्याकबोनमा प्रहार गरेर बालेनले के देशमा निर्दलीयताको अभ्यास गर्ने सङ्केत दिएका त होइनन्?
दल भनेको चाहिँ
यसले दलहरूलाई के असर पार्छ?
कसैले गलत कार्य गराउनलाई त्यो जत्था तय गर्ने सिस्टमलाई दलगत व्यवस्था भनिँदैन, बुझ्नु भएन? कसैले आफ्नो मकसद पुरा गर्नलाई त्यो जत्था तयार गरेर, त्यो चाहिँ भिड तयार गरेर त्यो भिडलाई चाहिँ नि खुलेआम छोडिदिने व्यवस्थालाई चाहिँ बहुदल भनेको होइन। बहुदल भने दल गठन गर्न पाउने, स्वच्छ तरिकाले सभा सम्मेलन गर्न पाउने, स्वच्छ तरिकाले चाहिँ जनतालाई आफ्नो कुराहरू भन्न पाउने, जनताले आफ्ना कुराहरू प्रत्युत्तरको रूपमा राख्न पाउने, होइन? विभिन्न कुराहरूलाई चाहिँ नि अब छलफल गर्ने, छलफल गरेर निचोडमा पुग्ने र अनि जनताले इच्छा चाहना गरेको व्यक्तिले भोट लिने, भोट दिने, अनि त्यसपछि त्यो प्रतिनिधिले चाहिँ मुलुक बनाउने, त्यो समाज बनाउने, त्यो जनतालाई बनाउने, त्यो आफ्नो जिम्मेवारी वहन गर्ने त्यो व्यवस्था हो दलगत व्यवस्था भने। दलगत व्यवस्था भनेको त्यो झुन्ड, त्यो अराजक झुन्ड होइन, त्यो झुन्ड तयार गर्न पाउने, त्यो लडाइँ लड्न पाउने, त्यो खुकुरी खोडा लिएर हिँड्ने, त्यो चाहिँ नि त्यो समाजमा अराजकता फैलाउने त्यो धन्दा होइन। त्यस कारणले यसलाई निरङ्कुशता लाद्न खोज्यो भनेर भन्नु मिल्दैन। किन भन्दा दलगत व्यवस्था भनेको अरू देशमा पनि त दल छन् नि, छैनन्? अमेरिकामा दल छैन, भारतमा दल छैन, अब चाहिँ चिनमा पनि दल छ होइन, अब अरू कुनै देशमा पनि दल छ होला, उनीहरूको एउटा बाउन्ड्री होला, त्यही पार्टी व्यवस्थाभित्र चाहिँ अर्को किसिमको अर्को विचार राखेर अर्को फरक तत्त्वले त्यहाँ अब चाहिँ नि दोहोरो भूमिका निर्वाह गर्ने। जस्तो पञ्चायतमा पनि त्यो थियो, पञ्चायतमा पक्ष विपक्षमा लड्न पाइन्थ्यो, व्यवस्था एउटै थियो तर पक्ष विपक्षमा लड्न पाइन्थ्यो, छानी छानी गरेर भोट दिन पाइन्थ्यो, थिएन र?
भने पुराना दलहरूको अवस्था के देख्नुहुन्छ त अब?
हेर्नुहोस्, पुराना दलहरूले आफू सुध्रिनुपर्छ। पुराना दलहरूले मुलुक बनाउने, मुलुक र जनताप्रति डिभोटेड हुने र मुलुक र जनता नै हाम्रो लागि अन्तिम उद्देश्य हो, मुलुक जनता बनाउने हाम्रो अन्तिम उद्देश्य हो भनेर उनीहरू सच्चिनुपर्छ। सचेर आयो भने उनीहरू बिउतेलान्, सचेनन् भने सिद्धिन्छन्। जस्तो नेपालमा थुप्रै दलहरू सिद्धिया, तपाईँलाई थाहा छैन।
प्रजा परिषद सबभन्दा
प्रजा परिषद त थुप्रै दल छन्, नामै नलिउँ न। अहिले कम्युनिस्टको त कतिवटा दल छ, कतिवटा दल छ,
यिनीहरू पनि सकिन सक्छ।
सकिन्छ, यिनीहरूको पनि अन्त्य हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई हार्दिक नमन गर्दै म सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ नि यो कुरालाई राम्ररी सोचेर चिन्तन मनन गरिदिनु हुन अनुरोध गर्दछु।
हस्।